तिनीहरूलाई कोले यो एमसीसीलाई नो भनेको छ, तिनीहरूलाई यतातिर जाँदै गरेको देख्छु म। अब बोल्नु पर्यो त्यहाँ, प्रचण्ड त बोल्न सकेका छैन नि, उनीहरू देव गुरुङलाई बोल्न लगाइरहेछन्। अब देव गुरुङले त बाहिरै बोलिरहेको हुन् नि त, प्रचण्ड एक शब्द पनि बोल्दैनन्। भने भएको त बाबा एमसीसी अब हाम्रो हातमा छैन, सत्य कुरा त त्यही हो नि। र राजनीतिमा जे कुरा बाहिर हुन्छ त्यो कुरा भित्र हुँदैन। यो चाहिँ सुन्दरीको बिकिनी जस्तै हो। सबै युवाले बिकिनीतर्फ उनीहरूको त्यत्रो ध्यान होइन, बिकिनीभित्रको वस्तुसँग उनीहरूको चाह हो। तर सुन्दरीले बिकिनीभित्र के छ त कहिले पनि देखाउँदैन, किनभने उसको फेरि त्यही बिकिनी बेचेर जीवन चलाउने उसको त्यसै त्यही हो। तपाईँहरूको इन्ट्रेस्ट हुन्छ बिकिनीभित्र के छ, सुन्दरीहरूको इन्ट्रेस्ट हुन्छ जति देखियो त्यति मात्रै देखाएर काम चलाउने। कहिल्यै दुवैको सपना चाहिँ सफलीभूत पनि हुँदैन र ती दुईटा प्रवृत्तिहरू नदीको दुई किनारा जस्ता हुन्, तिनीहरूको बिचमा कहिल्यै भेटघाट हुँदैन। प्रचण्डले मात्रै एउटा ठिक राजनीतिक कार्यदशा लिइदिएको भए हाम्रो मुलुकले पनि लोकतन्त्रको एउटा बाटो लिइसक्थ्यो। कमसेकम जनतालाई दुःख दिनु हुँदैन है साथी हो, यति मात्रै भनिदिएको भए पनि लोकतन्त्रको राम्रो वरदान हुन्थ्यो हामीलाई, त्यो राम्रो गिफ्ट हुन्थ्यो। तर हेरौँ आज कोही पनि मान्छे चाहिँ सुख छैन। एमसीसीको विरुद्धमा झल्नाछन्, कुनै हालतमा हुँदैन भनेको छ उनले, भयो भने राजनीतिबाट सन्यास लिन्छन् त।
फेरि झलनाथ खनालकै पालामा
सरी हाम्रो हाउसले यसलाई पास गर्न सकेन, हामी भविष्यमा सहकार्य गरौँला, यसपल्टलाई सरी ग्यारेन्टी गरिदिन्छु म, यो कुरालाई अमेरिकाले अन्यथा लिँदैन। तर यिनीहरूले माल खाइसकेका छन्, त्यो बाटोतिर यिनीहरू जाँदैनन्, यिनीहरूले रातोरात एमसीसी पारित गरिदिन्छन्। यदि साँच्चै यिनीहरू इमान्दार हुन् भने त्यहाँभित्र कोत पर्व हुन्छ, मैले पहिले भनेको छु काटाकाट हुन्छ।
अब त्यस्तो सम्भावना बढो डाक्टर साहब, कोत पर्व हुने?
कोत पर्व पन्सिनेतिर गए जस्तो देख्छु म, यो अब भण्डारखाल पर्वतिर म लाग्ने जस्तो देख्छु।
भण्डारखाल पर्वमा त भण्डारेहरू सकिया थिए, यहाँ चाहिँ को सकिन्छ त डाक्टर साहब? अब?
होइन, कोत पर्वमा अनायास कोतको भेलालाई आफ्नो हातमा लिएर जङ्गबहादुरले कु गरेको थियो, कोतमा यो भएको थियो। भण्डारखालमा जङ्गबहादुरलाई मार्ने प्रपञ्च अरू भारदारहरूले गरेको थियो। पहिल्यै जङ्गबहादुरलाई सुइँको भएर जङ्गबहादुरले ती सबैलाई मारिदिए। कोत र भण्डार भनेको चाहिँ त्यो हो। तर हिजोबाट त यहाँ त माकुनेको नाम आयो। त्यसकारण मैले एउटा खतरा के देखेँ भने कहीँ भीम रावल पनि यसमा संलग्न छन् कि, किन भीम रावल एकदम पावरमा यो 15 वर्ष सबैभन्दा बढी पावरमा खेल्ने मान्छे हुन्, अनि आफू गृहमन्त्री छन् जुन बेला माकुनेले यो पत्राचार गरेको छ। यो त यिनीहरू बाहेक अरूले गरेकै होइन।
भन्नु पर्दैन।
हामी सबै कुरा पनि बुझ्छौँ, तर साथसाथै
होइन, बलजफ्ती गर्नुहुन्छ भने हामी असफल पार्छौँ, हामीले यसलाई अस्वीकार गर्छौँ, यसलाई चाहिँ असफल पार्छौँ संसदबाट। हाम्रो कुरा त्यही हो, प्रश्नै छ। त्यही अमेरिकासँगको सम्बन्धलाई अझ घनिष्ठ बनाउन चाहन्छौँ, बिगार्न चाहन्नौँ।
एमसीसी ल्याउनुको लागि डाक्टर बाबुराम भट्टराईको पालाबाट चिठी लेखेर त्यो सुरुवात भएको कुरा दिउँसोको घाम जत्तिकै छर्लङ्ग छ, यसलाई कसैले छोपेर छोप्न सक्दैन। मेरो कार्यकालमा कुनै कुराहरू भएको छ भने त्यो डकुमेन्ट लिएर आउन म चुनौती दिन्छु। कहाँ त्यस्तो निर्णय भएको छ, कुन डकुमेन्टले त्यो कुरा देखाउँछ, म चुनौती दिन चाहन्छु।
यही पैसामा योभन्दा ट्रिपल, किनभने हाम्रो विद्युत प्राधिकरणले त्यो बनाउन हामीले सकेनौँ, इन्टरनेसनल एक्सपर्टहरूलाई राखियोस्, त्यो बनाउन सकेनौँ भने सारा ब्याज अमेरिकाले फर्काउँछ, ग्यारेन्टी। सहयोग गर्ने हो त हामीलाई, आउनुहोस्, धेरै धन्यवाद दिन्छु। ट्रान्समिसन लाइन तपाईँले अहिले जति बनाउँछु भनेको छ नि, त्योभन्दा यही पैसाले हामी ट्रिपल बनाउँछौँ। उहाँहरूले के भन्नुहुन्छ भने एमसिसीको बारेमा त सदन सुचारू भएपछि एमसिसी सम्झौतालाई के गर्ने भन्ने मात्रै भन्छौँ हामी त भन्छौँ। कस्तो पार्टी हो क्या? ल सदन त उहाँले अवरोध गरिराख्नु भएको छ, सदन अवरोध गरे पनि नगरे पनि एमसिसी परियोजना राष्ट्रिय हित अनुरूप छ, हामी अनुमोदन गर्छौँ। एमसिसी सम्झौता राष्ट्रिय हितको प्रतिकूल छ, त्यस कारण हामी यसलाई अस्वीकार गर्छौँ। के प्रश्न हुनु पर्दैन? ल अहिले सदन सुचारू नभएको कारणले हामी मत दिन सक्ने स्थितिमा भएन भन्नु होला रे, तर एमसिसीको बारेमा आफ्नो पार्टीको दृष्टिकोण के हो नभन्ने कस्तो पार्टी हो नेकपा एमाले? परियोजनामा मतभेद भयो भने सम्बन्धमै पुनर्विचार गर्ने, एउटा परियोजना मतभेद भयो भनेर नेपाली तिमीहरूको टाउको दिमागमा केही छैन, हाम्रो विरोध गर्ने जति सबै अर्काको भन्ने भन्न पाइन्छ।
यो फरक भएन। केपी ओली सरकार प्रधानमन्त्री, केपी ओली प्रधानमन्त्री र युवराज खतिवडा अर्थमन्त्री हुँदाखेरि संसदबाट अनुमोदन गराउनुपर्छ भनेर पत्र पठायो। नेपालको घरेलु कानुन र यो सम्झौता बाध्यमा यो सम्झौता लागू हुनेछ भनेर लेखिएको छ। त्यो कुरालाई आधिकारिक बनाउन मात्रै संसदमा ल्याइयो। अब यो संसदबाट एकचोटि पारित गरिसकेपछि चाहिँ कुनै प्रशासनिक प्रक्रिया र नेपालको कुनै कानुनी प्रक्रिया बिना संशोधन गर्न सकिने भनेर भनिएको छ। मानिलिनुहोस् अहिले त त्यो स्थिति छैन, मानिलिनुहोस् कि हामीले राम्रै सम्झौता संसदबाट पारित गऱ्यौँ, अनुमोदन गऱ्यौँ, तर पछि संसदमा नलगिकन कुनै कानुनी प्रक्रियामा नगइकन संशोधन गर्न सकिने भएपछि त जस्तोसुकै सम्झौता अनुमोदन गरे पनि पछाडि केही रहन्छ भने के ग्यारेन्टी?
एमसिसी तिनीहरूले गर्छन्, यसमा कुनै किन्तु परन्तु हुँदैन। गगन थापा बिचरा केटाकेटी, अब शेरबहादुर पनि बालकोट धाइराखेका छन्। अब यो एमालेतिरको यात्रा हो भन्ने लाग्यो होला गगन थापालाई पनि, पसिना छुट्यो होला माकुनेको पनि। त्यसकारण यिनीहरूले संविधान सभा घेर्ने नभइकन माओवादी पार्टी कार्यालय प्रचण्डको निवास घेर्नुपर्ने हो नि। के हो कमरेड हो भन्नु पर्दैन। ठ्याक्कै प्रतिगामी त नेपालको राजनीतिमा शेरबहादुर हुन्। केपी ओली अहङ्कारी र स्वेच्छाचारी मात्रै हुन्। एक लज्जा त्याज्यम सर्वत्र विजयी भवेतन, यी त नाङ्गा बाबा हुन्, यिनीहरू लाज घिन केही पनि लाग्छ। जल छोरी बुहारी स्वास्नीलाई मन्त्री बनाउँछ, राष्ट्रपति बनाउँछ, यस्ताबाट त तपाईँ केही आशै नगर्नुहोस् न। यिनीहरू जे पनि नाङ्गै हिँड्नु भने यिनीहरू हिँड्छन्।
शिवरात्रि आयो भनेर।
यिनीहरू महारात्रिमै हिँडिदिन्छन्। शिवरात्रिमा त छुट पनि छ नि मान्छेलाई, जस्तो गाँजा भाङ खाने छुट पनि छ त्यस दिन, होलीको दिन रङबिरङ्गी गर्ने पनि छुट छ। अहिले पनि कति मान्छेमा के भ्रम छ भने एमसिसी आउन दिनुपर्छ, किन ब्याङ्कको तरलता नै छैन, अहिले पैसै ब्याङ्कमा उपलब्ध हुन सकिरहेको छैन, यही कारणले हो। त्यसकारण छिटो एमसिसी गर्नुपर्छ भन्ने एउटा मिथ्या धारणा पनि त मान्छेमा भइराखेको छ नि। तर एउटा कुरा चाहिँ प्रष्ट के छ भने रुसको पुनर्स्थापना पुटिनको नेतृत्वमा भएको छ, यो कुरा चाहिँ सत्य हो। फेरि अन्यथा कहाँ त्यत्रो हमला गर्न सक्छ कुनै पनि देशले, त्यो सम्भवै हुँदैन नि। रुस त माटोमा मिलिसकेको थियो नि त। यो 10 वर्षमा रुसलाई त उनले आजको लायक बनाए नि त। त्यो ठिक गलत डिबेट गर्न सकिन्छ, तर एउटा नेता कस्तो हुनुपर्छ भन्ने दृष्टान्त त पुटिन हुन् नि। त्यसकारण स्वयं ट्रम्पले बहादुर छोरो हो भन्थे, आफ्ना विरुद्धमा लडाइँ गर्ने जस्तो छ, तर पुटिनको प्रशंसा उनले गर्थे। यो हो नि त कारण चाहिँ। अब अस्तिको दिनबाट यो सुरुवात गर्ने माकुने भन्ने भयो, त्यसलाई अझ विस्तार गर्ने झलनाथ भन्ने भयो, अनि औपचारिकता प्रदान गर्ने चाहिँ बाबुराम भन्ने भयो। त्यसपछि त छवटा सरकार समाउनु छन् भनेर मैले नै कतिचोटि भने। अहिले जो हुँदै हुँदैन भन्छन् तिनीहरूले नै यो मागेको, यिनीहरूलाई नङ्ग्याउनुपर्छ। यिनीहरूलाई नाङ्गे झार नबनाउँदासम्म यिनीहरूले यस्तो गरि नै रहन्छन्।
भएको थियो र हिजो पनि भेटघाट भएको छ र त्यही भेटघाटको अहिले निरन्तरता हो। र प्रधानमन्त्रीजीले एमसिसीलाई सबैको सहमतिमा प्रतिनिधि सभाबाट अनुमोदन गरौँ भन्ने प्रस्ताव गर्नुभएको छ र प्रमुख प्रतिपक्षी दलको नेता केपी शर्मा ओलीले हामीलाई पुरानै कुरा उहाँले भन्नुभएको छ, हामीलाई संसदमा प्रवेश गर्ने वातावरण तयार गर्नुहोस्, त्यसपछि हामी हाम्रो विचार राख्छौँ र त्यो पछि अनि एउटा निष्कर्षमा पुग्न सजिलो हुन्छ भनेर उहाँले कुरा राख्नुभएको छ। र त्यसको साथै उहाँले अर्को एउटा कुरा के भन्नुभएको छ भन्दाखेरि हामीले धेरै ठुलो सङ्घर्ष गरेर लोकतन्त्रको स्थापना गरेका छौँ र त्यो लोकतन्त्रको यात्रामा हामी सहयात्री हौँ र प्रजातान्त्रिक लोकतान्त्रिक शक्तिहरू मूल्य मान्यतामा एक ठाउँमा रहन जरुरी छ। हामीले यदि लोकतन्त्रलाई समुन्नत लोकतन्त्रको रूपमा अगाडि बढाउने हो भने त्यो विषयमा पनि बृहत रूपले छलफल गर्नु जरुरी छ र हामीलाई संसदभित्र प्रतिनिधि सभाभित्र प्रवेश गर्ने द्वार खुलेको छैन, त्यो द्वार तपाईहरूले खोलिदिनुहोस्। यिनै कुराहरू भएको छ र भेटघाटको क्रम जारी नै रहन्छ।
प्रधानमन्त्रीले के भन्नुभयो? द्वार खोल्छौँ भन्नुभयो।
त्योभन्दा नयाँ चाहिँ के छ अरू?
होइन, द्वार त अब त्यही
एमसीसीलाई लिएर त गठबन्धनभित्रका दुई घटक माओवादी केन्द्र र एकीकृत समाजवादी पनि अलिक लचक जस्तो देखिनु भयो आज दिनभरिमा, होइन? अब तपाईँहरू चाहिँ एमालेलाई पनि साथमा लिएर, मैले एमालेलाई
प्रधानमन्त्रीजीले अधिकतम सहमतिका साथ
सबै दलको सहमतिमा
एमसीसीलाई संसदबाट अनुमोदन गरेर यो राष्ट्रिय महत्त्वको विषयमा हामी एक ठाउँ छौँ भनेर प्रदर्शन गर्नुपर्छ भन्ने कुरा प्रधानमन्त्रीजीले राख्नुभएको छ।
अनि समीकरणको विषयमा पनि कुरा भयो होला नि, सत्ता समीकरणको
हामी त समीकरणमै छौँ नि,
एमालेसँगको।
होइन, हामी समीकरणमै छौँ, गठबन्धन टुटेको छैन।
गठबन्धन अघि
एमालेका लागि संसदको द्वार खोल्नलाई तपाईँहरू कतिको लचक, कहाँसम्म पुग्नुभयो?
अब यो द्वार खोल्नका निमित्त हामीले सबैले आफ्नो अडानभन्दा राष्ट्रको हितका निमित्त राष्ट्रिय महत्त्वको विषयमा हामी सबैले दुई पाइला अगाडि हिँड्नु जरुरी छ।
गठबन्धनमा कुरा मिले पनि एमाले लास्ट आवरमा आएर एमसीसीको विपक्षमा उभिन्छ कि भन्ने संशय हो यहाँहरूलाई?
एमाले कसरी एमसीसीको विरुद्धमा उभिन सक्छ? एमसीसी प्रतिनिधि सभामा दर्ता गर्ने नै एमाले हो, टेबल गर्ने हामी हो।
जे होस्, दुई कदम अगाडि बढ्न तपाईँहरू पनि तयार हो।
तर एमाले अहिलेसम्म यस र नो नभनिरहेको अवस्था त एउटा संशय त छ नि त्यो कुराको।
अब
अहिले छलफल जारी छ।
दुई कदम अगाडि बढ्न तपाईँहरू पनि तयार हो। अब
मुलुकका लागि सबैले आफ्ना कदमहरूलाई मूल्याङ्कन गरेर अगाडि बढ्नु जरुरी छ।
अब फेरि नयाँ भेट कहिले छ? फेरि नयाँ भेट।
सभामुखमाथि विचार हुन्छ त्यसले।
तपाईहरूलाई म खबर गरिहाल्छु।
उहाँले हिजो अस्ति जस्तै मिलेनियम च्यालेन्ज कर्पोरेसनमा हुने मतदानमा अथवा यसलाई पारित गर्नका लागि नेकपा एमालेको सहयोग को कुरा गर्नुभयो र सँगसँगै अलिकति फराकिलो ढङ्गले मुलुकमा लोकतन्त्रका लागि लडेका शक्तिहरू एक ठाउँमा हुनुपर्ने विषयको सङ्केत पनि गर्नुभयो। हामीले पूर्ववत नै हाम्रा भनाइहरूलाई राख्यौँ। यो विषयमा निश्चय नै नेकपा एमाले अनिर्णित रहँदैन, आफ्नो निर्णय दिन्छ र स्पष्ट ढङ्गले एउटा दिशा पनि दिन्छ। किनकि यो एउटा विषय मात्रै नभएर यसले नेपालका बाह्य सम्बन्धहरू कतातिर अगाडि बढ्छन् भन्ने कुरा, धेरै कुराहरू यससँग जोडिएका छन्। तर त्यसका लागि नेकपा एमाले सदनमा छलफल गर्ने वातावरण त पाउनु पर्यो। तपाईँहरूलाई थाहै छ के कारणले सदन अवरुद्ध छ भन्ने कुरा। यो झ्याट्टै हेर्दा केही सांसदहरूमाथिको कारवाहीको प्रश्न जस्तो देखिए पनि बहुदलीय व्यवस्थामा दलबाट निर्वाचित सांसदहरूमाथि सम्बन्धित दलको नियन्त्रण र उसले अनुशासन उल्लङ्घन गरेको अवस्थामा कारवाही गर्न पाउने कि नपाउने भन्ने फन्डामेन्टल प्रश्नसँग जोडिएको हुनाले हामीले यही विषय सम्माननीय प्रधानमन्त्रीज्यूलाई, नेपाली काङ्ग्रेसका साथीहरूलाई भन्यौँ, हामी त त्यहाँ छलफल गर्न पाइरहेकै छैनौँ। त्यसो भएको हुनाले सबभन्दा पहिले यो वातावरण बनाउनुहोस्। त्यसो भयो भने नेकपा एमाले यस मामलामा अनिर्णित रहँदैन। हाम्रा नीतिहरू कुनै उत्ताउला हुनुपर्ने, कुनै मौसम हेरेर मौसमी खालका हुनुपर्ने कुनै कुरा छैन। हामी परिपक्व ढङ्गले नै निर्णय दिन्छौँ, तर त्यो निर्णय गर्ने ठाउँसम्म पुर्याउने एउटा वातावरण दिनुहोस् भन्यौँ। त्यसमा एकदमै ठोस जवाफ थिएन, तर पनि यसमा निरन्तर छलफल गर्दै जाउँ भन्ने कुरा भएको छ। आज थप एउटा कुरा चाहिँ मैले अघि भने जस्तो अब लोकतन्त्रका लागि सबभन्दा धेरै सङ्घर्ष गरेका र लोकतन्त्र प्राप्तिको निर्णायक भूमिकामा रहेका पार्टीहरूको बिचमा, नेकपा एमाले र नेपाली काङ्ग्रेसको बिचमा बेसिक अन्डरस्ट्यान्डिङ चाहिँ चाहिन्छ, मिनिमम अन्डरस्ट्यान्डिङ चाहिन्छ। त्यसो नहुँदा देशमा धेरै खालका समस्याहरू सिर्जना हुन सक्छन्। त्यस्तो एउटा समझदारी कसरी हुन सक्छ? प्रतिस्पर्धा हुँदाखेरि पनि त्यो प्रतिस्पर्धा स्वस्थ कसरी हुन सक्छ? र जस्ता अराजक र अस्थिर खालका पात्रहरूले देशको राजनीतिलाई एकदम निरन्तर प्रदूषित गरिरहेका छन्, राजनीतिलाई यसबाट कसरी सफा गर्न सकिन्छ, यी विषयहरूमा छलफल भयो। हामी फेरि पनि बस्छौँ।
सञ्चार मन्त्रीले मुलुकका लागि आवश्यक पर्यो भने दुई कदम अगाडि बढ्न हामी तयार छौँ भन्नुभएको छ। कहाँसम्म पुग्ने सहमति हो अहिलेसम्म?
होइन, सहमति भइसकेको छैन, फेरि थप छलफल हामी गर्छौँ। उहाँहरू गम्भीर नै देखिनुभयो। गठबन्धनका अन्य सहयात्रीहरूप्रति उहाँहरू आश्वस्त हुन नसकेको, गठबन्धनमा अविश्वास बढेको त्यो त प्रष्ट देखिन्छ बाहिरका अभिव्यक्तिहरूले पनि। तर मूर्त रूपले हाम्रा भनाइहरू जुन छन्, हाम्रा मागहरू जुन छन्, त्यसलाई सम्बोधन गर्ने हिसाब ठोस प्रस्ताव त उहाँहरूसँग थिएन। तर उहाँले बाहिर भन्नुभयो जस्तै आगामी बैठकहरूमा, आगामी छलफलहरूमा उहाँहरूले मूर्त रूपले कुनै खाका दिनुहुन्छ कि हामीले त्यो अपेक्षा गरेका छौँ।
त्यो
यस बैठक हुनुभन्दा अगाडि संसदको आगामी
खाका भनेको के हो र अनि तपाईँहरूले संसद खुलाउनुहुन्छ?
होइन, त्यसमा त हामीले प्रष्ट रूपले भनेकै छौँ। 14 जना सांसदहरू जसले अनुशासनको कारबाही, अनुशासन उल्लङ्घन गर्नुभयो र जसलाई दलले गएको साउन 25 गते कारबाही गरेर भदौ 1 गते चाहिँ सभामुख कहाँ त्यसको जानकारी दियो। सभामुखले त्यसलाई टाँस्नु पर्थ्यो, उहाँले टाँस्नु भएन र उहाँ विभाजनको कारक बन्नुभयो, नेकपा एमाले विभाजनको कारक बन्नुभयो। हाम्रो प्रष्ट र सपाट कुरा छ, सूचना टाँस्नु पर्यो, सूचना टाँस्नुहुन्न भने उहाँले स्टेप डाउन गर्नु पर्यो। उहाँको भूमिका सभामुखका निम्ति बिल्कुलै चाहिँ उपयुक्त हुँदै भएन। त्यसबारे यस मामलामा नेपाली काङ्ग्रेसले वर्तमान गठबन्धनले एउटा ठोस निर्णय लिनु पर्यो, हामीले त्यही भनेका छौँ।
यो त पुरानै कुरा हो। तपाईँहरू अब एक स्टेप अगाडि बढ्नको लागि त केही समझदारी गर्नु
होइन, विषय यस्तो हो नि, होइन जब
हिजो
पर्ला। त्यो समझदारी चाहिँ के
समस्या
पनि यति नै
हो?
होइन समस्या पुरानै रहेपछि कुरा पनि पुरानै रहने भयो।
थियो कुरा।
किन समस्या त्यो सल्टिएको भए सायद हामी नयाँ फेजमा प्रवेश गर्थ्यौँ, नयाँ फेजमा प्रवेश गरिसकेको अवस्था छैन। अब हुनसक्छ उहाँहरूले गठबन्धनका अरू दलहरूसँग पनि कुरा गरिरहनु भएको छ, अब त्यता पनि उहाँहरू आश्वस्त, मतलब आश्वस्त नभए पनि अलिअलि आशावादी हुनुभएको पनि हुनसक्छ।
भनेको आजको बैठक शून्य हो उपलब्धि
मलाई त त्यस्तो लाग्दैन। कमसेकम पनि मुलुकका मुख्य दलहरूको बिचमा छलफल संवाद भइरहनु आफैमा त्यो सकारात्मक कुरा हो। हामीले विभिन्न विषयहरूमा छलफल गऱ्यौँ, तर परिणाम नआउन्जेलसम्म ठ्याक्कै हामी यति पाइला अगाडि बढ्यौँ भन्ने चाहिँ स्थिति बनिसकेको छैन।
भनेको आइतबार 2 बजीसम्ममा मिल्छ होला, 1 बजीसम्ममा।
उहाँहरू जुन गम्भीरता साथ प्रस्तुत हुनुभयो र अलिकति ठोस रूपले चाहिँ
त्यो गम्भीरता भन्नुभयो नि उहाँले, ठ्याक्कै उहाँले ल्याएको प्रस्ताव चाहिँ के हो?
होइन, त्यो ठोस प्रस्ताव थिएन। मैले त्यही भएर मैले त्यस विषयमा ठ्याक्कै उहाँहरू कुन बिन्दुसम्म पुग्न सक्नु खोज्नु भएको भन्ने कुरा आश्वस्त हुन सकिएन। तर यहाँ अघि सञ्चार मन्त्रीजीले पनि भन्नुभयो
ती 14 जना सांसदलाई कारवाही गर्नुभन्दा अरू विकल्पहरू के हुन सक्छन्?
सभामुखको राजीनामा
यसैमा मैले अलिकति जोडेँ। नेकपा एमाले यति त बुझेको छ, कानुनी र संसदीय मान्यता पाइसकेको एकीकृत समाजवादी अब अदालत बाहेक अन्य ठाउँबाट उसको त्यो वैधता बदर हुन सक्ने अवस्था छैन।
होइन होइन होइन, वैधताको बदरको कुरा गरिरहेको छैनौँ हामी, 14 जनाको सांसदको कुरा गरिरहेको छौँ। त्यो पार्टी त्यो समूह रहोस् नरहोस्,
सभामुखले टाँस्दै मात्र हुन्छ उहाँ
उहाँले आफ्नो कर्तव्य पुरा गर्नु पर्यो जे कारणले, किनभने त्यसपछि हामी अदालतसँग हो भने अदालतसँग लडौँला, निर्वाचन आयोगसँग हो भने निर्वाचन आयोगसँग लडौँला, लड्ने ठाउँ छन्।
भनेपछि।
सदनभित्र यदि कुनै विषयहरू प्रवेश गर्ने र सदनका नियमित प्रक्रियाहरू चल्नु पर्यो, चल्ने हो भनेदेखि एउटा फेयर एम्पायरको रूपमा, निष्पक्ष एउटा चाहिँ रेफ्रीको रूपमा सभामुखको भूमिका हुनु पर्यो। उहाँ आफै पक्षपात गर्नुभयो, एउटा पक्षमा लाग्नुभयो, आफै गोल हान्ने धृष्टता गर्नुभयो, त्यस कारणले उहाँले यो पुरा गर्न सक्नु भएन। यही कुरा
तपाईँहरूको भूमिका त मजाले बनिसकेको छ सकारात्मक, होइन? अन्तिम झड्का दिनुपर्ने बाँकी होला, त्यो चाहिँ कहिलेसम्म होला?
यो तपाईँको अनुमान हो, हाम्रो कुनै हिडन एजेन्डाहरू छैन। यहाँहरूलाई यति कुरा बताउँ, यी छलफलहरूमा कहीँ कतै सत्ताका प्रश्नहरू, सत्ता साझेदारीका प्रश्नहरू ती केही कुराहरूसँग सम्बन्धित छैनन्। हामीले धेरै अगाडिदेखि फ्रेस म्यान्डेटको कुरा गरिरहेछौँ, निर्वाचनको कुरा गरिरहेछौँ। अर्ली इलेक्सन हुन्छ भने हामी त्यसका लागि हर बखत तयार छौँ, किनभने यो पार्लियामेन्टले ठिक ढङ्गले काम गर्न पाएन, काम गर्न सकेन। केही नेताहरूले यो पार्लियामेन्टलाई यसरी होस्टेज बनाउनु भयो। त्यसो भएको हुनाले यदि नेपाली काङ्ग्रेसले निर्वाचनतिर मुलुकलाई लैजान खोजेको भने हाम्रो सपोर्ट रहन्छ। त्यसबाट अरू त्यसमा भनौँ न अरू कुनै सत्ता या अरू प्रश्नहरू जोडिएका छैन,
अनि सत्ता समीकरणको कुरा पनि आयो आज।
त्यो विषयमा हाम्रो रुचि नै छैन, हाम्रो त्यो प्रायोरिटीमै छैन त्यो विषय। हामीलाई जनताको बिचमा छिटो पुग्न चाहिए परेको छ र यो जुन गन्जागोल छ नि, हिजोको एउटा जनादेश थियो, त्यो जनादेशभन्दा फरक ढङ्गले राजनीति गयो। अब यसको समाधान नयाँ जनादेशले मात्रै गर्न सक्छ।
त्यो भनेको फेरि संसद विघटन गरेर
त्यसबाट अब त विघटन गरिरहनु पर्दैन होला, अर्ली इलेक्सन गर्न सकिन्छ, या त उहाँहरूले नियमितै गर्नुहोस्, तर निर्वाचनको सुनिश्चितता गरेर त्यो बाटोमा जाउँ। नेकपा एमालेको रुचि चाहिँ निर्वाचनमा मात्रै छ, त्यस भएर त्योभन्दा अगाडि सत्ता साझेदारी आदि इत्यादि भन्ने कुराहरू चाहिँ छैन।
जस्तो अहिले
हामीले अहिले चाहिँ यहाँ भनिरहेको कुरा के हो भनेदेखि पहिलो पार्लियामेन्ट जस्तो हुनु पर्यो, पार्लियामेन्टमा यी सबै विषयहरू छलफल चल्नु पर्यो हाम्रो एउटा। दोस्रो, संवेदनशील विषयहरूमा नेपाल चाहिँ नराम्रोसँग फस्दै जान थाल्यो होइन। अब यो विशुद्ध नेपाल र अमेरिका बीचको द्विपक्षीय कुरा थियो। सत्ता गठबन्धनका साथीहरूको एउटा मैले चाहिँ मूर्ख्याइ नै भन्छु, अविवेक भन्छु, अदूरदर्शिता र एकदमै स्वार्थजन्य कारणहरूले गर्दा झन्डै झन्डै यो भूराजनीतिक विषय जस्तो बन्न थाल्यो। र दोस्रो, यो विषय सरकार संसदको बिजनेसको कुरा थियो। समाजलाई यति डरलाग्दो गरी उहाँहरूले डिभाइडेड गरिदिनु भयो पक्ष र विपक्षमा। यो त दूरगामी हिसाबले भन्यो भने यी दुईटै फ्याक्टरहरू, द्विपक्षीय विषयलाई बहुपक्षीय या भूराजनीतिक विषय बनाउने कुरा र एउटा खास इस्युलाई चाहिँ समाजमा लगेर पुरै समाजलाई विभाजित गर्ने कुरा चाहिँ नेपाल जस्तो देशका लागि धेरै हानिकारक हुन्छ। त्यस भएर यी समग्र प्रश्नहरूको त्यो पर्सपेक्टिभबाट हामीले हेरिरहेका छौँ। यसमा सानातिना सत्ता आदि इत्यादि भन्ने कुरासँग केही छैन।
जस्तो यहाँले अब एमालेको रुचिको कुरा गरिहाल्नुभयो होइन, यदि अर्ली इलेक्सनमा जान प्रधानमन्त्री तयार हुनुभयो भने सभामुखले राजीनामा नदिए पनि 14 सांसदको सूचना नटाँसिए पनि एमसिसीमा सहयोग गर्न एमाले तयार हो?
अहिलेको यहाँको बटम लाइनबाट यहाँहरू पछि हट्नुहुन्छ।
होइन, त्यससँग त हामीले लेनदेनको कुरै गरेका छैनौँ, यसमा कुनै लेनदेन छैन। यो विषयमा हामी अनिर्णित रहनु मैले भने, तर अनिर्णित हामीले निर्णय दिनको लागि हामीले पार्लियामेन्टमा छलफलमा त भाग लिन पाउनु पर्यो। अहिले त हामी नारा लगाइरहेका छौँ, हाम्रो नाराको सुनवाई भइरहेको छैन। पहिला मैदान खाली गर्नुहोस् होइन, अथवा त्यो वातावरण सृजना गर्नुहोस्, हामी जमेर भाग लिन्छौँ, उपयुक्त ढङ्गले निर्णय गर्छौँ, यो अलग विषय भयो। तर यी सबै हुँदाखेरि पनि हाम्रो धेरै अगाडिदेखिको निष्कर्ष के हो भने पार्लियामेन्टलाई तपाईँले जति धक्का दिएर गाडी धकेल्न खोज्नुहोस्, त्यो गाडी सेल्फ स्टार्ट भएर अगाडि बढ्ने गन्तव्यमा पुग्ने स्थिति छैन। केही नेताहरूको स्वार्थको एक किसिमले बन्धक बनाइएको अवस्था छ। त्यस भएर इलेक्सनतिर जाउँ, त्यो इलेक्सनमा हामी जान्छौँ, यसमा चाहिँ प्रतिपक्षको सहयोग चाहियो भन्नुभयो भनेदेखि प्रतिपक्षको हैसियतले हाम्रो सदैव सहयोग रहन्छ।
अब के भोलि फेरि बस्ने?
हामी सम्भवतः भोलि पनि बस्छौँ होला। हस्, thank you.
भोलि कति बजे के टाइम फिक्स छ?
छैन।
त्यति मात्रै होइन, यो सम्झौतालाई अनुमोदन नगरिकनै अहिले धेरै संशोधन त अहिले नै गरिसक्यो, अनि हामीले संशोधन गर्नुपर्छ भन्दा चाहिँ संशोधन गर्दिन भन्ने। सम्झौतामा संशोधनको प्रावधान छ, त्यो संशोधनको प्रावधानका आधारमा सम्झौता संसदबाट अनुमोदन नभइकन धेरै पटक संशोधन गरिसक्यो। अनि यो संसदबाट अनुमोदन भइसकेपछि पनि यो सम्झौतामा संसदीय वा कानुनी आन्तरिक प्रशासनिक प्रक्रिया पुरा नगरिकन संशोधन गर्न सकिनेछ भनेर लेखिया छ। अनि हामीले चाहिँ नेपाललाई साँच्चै आर्थिक सहयोग गर्ने हो स्वच्छ रूपले भने यति यति दफा चाहिँ हाम्रो राष्ट्रिय स्वार्थ हित सार्वभौमिकताको प्रतिकूल हामीलाई लागेको छ, तपाईँहरूले सच्याइदिनुहोस् र संशोधन गर्नु भन्दा चाहिँ हामी संशोधन गर्दैनौँ भन्ने मिल्छ यो? यो कोणबाट पनि यो मिल्ने स्थिति छैन। अब यहाँ कतिपय तर्क के पनि आउँछ भने संसदबाट अनुमोदन नगर्ने भए त ठिकै थियो भने जस्तो कुरा एमसिसी विरोधी अभियानमा लागेका कतिपय मित्रहरूबाट पनि मैले सुन्ने गर्छु। कुरो त्यसो होइन, संसदबाट अनुमोदन गर्नु त यो गलतै हो, तर संसदबाट अनुमोदन नगरे चाहिँ यो सम्झौता स्वीकार गरे हुन्छ त भन्दाखेरि गलत। यो नेपालले स्वीकार गर्नै सक्दैन संशोधन नगरिकन। दोस्रो कुरा हो, संसदबाट अनुमोदन गर्न आवश्यक छैन, मिल्दैन। त्यही यो कुरा पनि प्रश्न हुनुपर्ने। अर्को कुरा, 2017 को कम्प्याक्ट सम्झौता त ठिकै थियो, 2019मा संशोधन गरेर जो युवराज खतिवड़ाले ल्याए त्यो मात्रै गलत हो भन्ने पनि कता कता भाव आउन खोज्छ। गलत हो, मूल सम्झौता नै गलत छ, त्यसमाथि संशोधन गरेकोले त झनै बिगारेको छ। त्यही कारण 17 को ठिक थियो, 19 को गलत थियो भन्ने होइन, 17 कै गलत थियो, त्यसैलाई संशोधन गर्नुपर्छ, 19ले त झन् बिगार्यो। यो कुरा पनि प्रश्न हुनुपर्ने आवश्यकता छ। अर्को कुरा, विकास आयोजना हो, विकास नगर्ने भन्छ बडा बडा विद्वानहरू, विकासका ठेकदारहरू, विकास विरोधी हो एमसिसी कम्प्याक्टको विरोध गर्ने भन्छन्। अहिले पनि भन्छु म, हामी जनमुखी विकासको पक्षधर छौँ। नेपालमा समाजवाद उन्मुख समावेशी लोकतन्त्र र सङ्घीय लोकतान्त्रिक गणतन्त्र संविधानबाट संस्थागत भएपछि त्यो संविधान कार्यान्वयन गर्ने प्रक्रिया अगाडि बढाउँदै हाम्रो मूल कार्यभार सामाजिक आर्थिक रूपान्तरण हो, समृद्धि हो र त्यो समाजवाद समृद्धि हो भन्ने कुरा हामी पृष्ठ छौँ। त्यो समृद्धिका निम्ति हाम्रो आन्तरिक साधन स्रोतले मात्रै पुग्दैन, हामी वैदेशिक ऋण सहयोग र अरू प्रकारका सहयोगहरू पनि लिन चाहन्छौँ, त्यसलाई स्वीकार गर्छौँ। अमेरिकाले पनि अहिलेसम्म जुन प्रकारको सहयोग गरेको छ त्यसको निम्ति पनि हामी हार्दिक आभार र धन्यवाद दिन चाहन्छौँ। तर सबै प्रकारका सहयोगलाई लिँदा हामीले केन्द्रबिन्दु हाम्रो राष्ट्रिय सार्वभौमिकता र हाम्रो राष्ट्रिय हितलाई राख्छौँ। हामी अहिले पनि भनिराखेका छौँ, ल्याउनुहोस्, तपाईँले दिएको मात्रै लिने होइन, हामी सहयोग दिनुहोस् भनेर अनुरोध पनि गर्छौँ, ल्याउनुहोस् न दिनुहोस् हामीलाई, हामी विकास गर्छौँ भन्छौँ। तर खबरदार, विकास सहयोगको नाममा हाम्रो राष्ट्रिय सार्वभौमिकतालाई कुण्ठित गर्न, राष्ट्रिय स्वाधीनतामाथि आक्रमण गर्न, हाम्रो राष्ट्रिय हितको कुठाराघात गर्न भने पाउन्न, हामी दिन्नौँ। हामीले भने त्यति। अहिले पनि अमेरिकालाई भन्छु, म यही मञ्चबाट पनि भन्छु, तपाईँहरूले जो 50 अरब रुपियाँ दिने हो, हाम्रो नेपालको विकासको निम्ति साँच्चै इमान्दारीपूर्वक दिने हो भने हाम्रो बजेटभित्र पर्ने गरी, हाम्रो बजेटको दायराभित्र, प्यारामिटरभित्र पर्ने गरी नेपाल सरकारलाई दिनुहोस्। त्यही ट्रान्समिसन लाइन तपाईँले अहिले जति बनाउँछु भनेको छ नि, त्योभन्दा यही पैसाले हामी ट्रिपल बनाउँछौँ, ट्रिपल। र त्यो निर्यातमुखी मात्रै ढङ्गले होइन, नेपालको विद्युत चाहिँ आवश्यकता माग बढाएर गाउँ गाउँमा विद्युत पुर्याउने गरी र औद्योगिकरणको प्रक्रिया बढाउने गरी ट्रान्समिसन लाइन अर्को पनि देशव्यापी रूपमा बनाएर निर्यात गर्नको लागि पनि ट्रान्समिसन लाइन बनाउँछौँ यही पैसामा, योभन्दा ट्रिपल। किनभने हाम्रो विद्युत प्राधिकरणले 400 केबीको ट्रान्समिसन लाइन बनाउन जति पैसा लगाएको छ त्योभन्दा करिब 4 गुणा बढी अहिलेको परियोजनामा लगाइएको छ। किन? र हामी यो पनि ग्यारेन्टी गर्छौँ, अन्तर्राष्ट्रिय स्तरको क्वालिटीको हामी त्यो बनाउँछौँ। त्यो बनाउन हामीले सकेनौँ, इन्टरनेसनल एक्सपर्टहरूलाई राखियोस्, त्यो बनाउन सकेनौँ भने सारा ब्याज अमेरिकाले फर्काउँछौँ, ग्यारेन्टी। सहयोग गर्ने हो त हामीलाई, आउनुहोस्, धेरै धन्यवाद दिन्छु। अर्को होइन, यही एमसिसी कम्प्याक्ट अन्तर्गत नै तपाईँहरूले सहयोग लिनुपर्छ भन्ने हो भने ठिक छ, त्यो पनि। यद्यपि एमसिसी परियोजनाको सार तत्त्व, यसको मूल चुरो बुझेर पहिला नै हामीले निर्णय ठिक गर्न सके भए हुन्थ्यो। त्यसो नगरेर एमसिसी सम्झौतामै प्रवेश गरिसकेपछि एमसिसी सम्झौता अन्तर्गत नै सहयोग लिनुहोस् तपाईँहरू भन्नुहुन्छ भने पनि ठिक छ। तर अहिलेको राष्ट्रिय सार्वभौमिकता, स्वाधीनता र हित प्रतिकूलका प्रावधानहरू कृपया सच्याइदिनुहोस्, संशोधन गर्नुहोस्। त्यही सम्झौता अन्तर्गत पनि हामी लिन्छौँ, हामीले के बितायो होइन भने तपाईँहरू लैजानुहोस्। यो दुईटा कुरामा तपाईँहरू तयार हुनुहुन्छ भने लैजानुहोस्, होइन बलजफ्ती गर्नुहुन्छ भने हामी असफल पार्छौँ, हामीले यसलाई अस्वीकार गर्छौँ, यसलाई चाहिँ असफल पार्छौँ संसदबाट। हाम्रो कुरा त्यही हो, प्रश्नै छ। त्यही अमेरिकासँगको सम्बन्धलाई अझ घनिष्ठ बनाउन चाहन्छौँ, बिगार्न चाहन्नौँ। अमेरिका लगायत सबै देशहरूसँग हामी आर्थिक सहयोग लिन चाहन्छौँ, अहिले पनि स्वागत गर्छौँ, धन्यवादसहित स्वागत गर्छौँ, त्योमा पनि हामी प्रश्न छौँ। अमेरिकाको मात्रै होइन, अरू कुनै पनि देशले, हाम्रो छिमेकीहरूले पनि यस प्रकारको कुनै शर्त राख्छ भने हामीले अहिले घोषणा गर्छौँ, कसैको लिन्नौँ हामी, छिमेकी होस् अरू कोही होस्। यो त प्रश्नै छ त हाम्रो कुरा। त्यसैले यो बारेमा पनि हामी प्रश्न पार्न चाहन्छौँ। र विकासको सन्दर्भमा एउटा कुरा अर्को पनि बुझिराख्नुपर्छ, विदेशी सहयोगमा मात्रै आधारित भएर कुनै पनि देश विकास भएको छैन। विदेशी ऋण वा अनुदान सहयोग पनि लिनुपर्छ, तर मूलभूत रूपमा आफ्नै दिमाग, आफ्नै साधन स्रोत, आफ्नै योजनामा भर परेर विकास गरेको मात्रै त्यो समाजवाद उन्मुख विकास भएको छ, जो विकासले राष्ट्रिय स्वाधीनतालाई कमजोर हुन दिँदैन। यो पनि हामीले बुझ्नुपर्ने आवश्यकता छ। त्यसैले अहिले यस सन्दर्भमा हामी सम्पूर्ण प्रयत्न आम जनतालाई एमसिसी सम्झौताको बारेमा जागृत पार्ने, आफ्नो राष्ट्रिय सार्वभौमिकता र हितको रक्षा गर्न कटिबद्ध भएर अगाडि बढ्ने र संसदमा यो प्रक्रिया अगाडि बढेको सन्दर्भमा त्यसलाई असफल पार्नेमा छ। यसै सन्दर्भमा म एउटा कुरा भन्न चाहन्छु, भ्रम स्पष्ट गर्नेकै सन्दर्भमा हो। हामीले हिजो एमालेसँग कुरा गऱ्यौँ, प्रचार के गरियो भने प्रधानमन्त्री केपी ओलीलाई दिइयो भनेर प्रचार गरियो। हामी त खुला छौँ, हामीले भनेको तपाईँहरू पनि एमसिसीको विरुद्धमा आउनुहोस्, राष्ट्रिय स्वाधीनताको पक्षमा, राष्ट्रिय हितको पक्षमा आउनुहोस्। तपाईँहरू आउनुहुन्छ भने एमसिसीलाई असफल पार्नु, अरू चाहिँ नयाँ छलफल गर्न हामी खुला छौँ, नयाँ सन्दर्भमा नयाँ सहकारको निम्ति भनेकै हो। हाम्रो अहिले मुख्य मुद्दा छ एमसिसी भने त्यो सम्झौतालाई असफल पार्नु छ भने हामीले लुकाएर कुरा गरेका छौँ र पहिलो मुद्दा एमसिसी परियोजनालाई असफल पार्ने कमिट गर्नुहोस्, हामीले भने त त्यही हो, प्रश्नै छ। अब उहाँहरूले के भन्नुहुन्छ भने एमसिसीको बारेमा त सदन सुचारू भएपछि एमसिसी सम्झौतालाई के गर्ने भन्ने मात्रै भन्छौँ हामी त भन्छौँ। कस्तो पार्टी हो क्या? ल सदन त उहाँले अवरोध गरिराख्नु भएको छ, सदन अवरोध गरे पनि नगरे पनि एमसिसी परियोजना राष्ट्रिय हित अनुरूप छ, हामी अनुमोदन गर्छौँ। एमसिसी सम्झौता राष्ट्रिय हितको प्रतिकूल छ, त्यस कारण हामी यसलाई अस्वीकार गर्छौँ। के प्रश्न हुनु पर्दैन? ल अहिले सदन सुचारू नभएको कारणले हामी मत दिन सक्ने स्थितिमा भएन भन्नु होला रे, तर एमसिसीको बारेमा आफ्नो पार्टीको दृष्टिकोण के हो नभन्ने कस्तो पार्टी हो नेकपा एमाले? अनि जनता लाटा छन् भन्नु पर्दैन। अब बाहिर त भनेन भनेन, पार्टीगत वार्तामा पनि के भन्छ भने पहिला सदन सुचारू होस्, त्यसपछि एमसिसीको बारेमा के गर्ने भन्छौँ भन्नुहुन्छ। हामीले त्यो त भएन, स्पष्ट त हुनु पर्यो नि। हाम्रो वार्ता नै एमसिसीलाई असफल पार्नलाई हो नि त, त्यहाँबाट अगाडि बढौँ भने हो नि त। उहाँहरू त्यसको निम्ति तयार हुनु भएन। उल्टो चाहिँ सदन सुचारू गर्न 14 जना कमरेड माधव कुमार नेपाल, कमरेड झलनाथ खनालदेखिका सांसदहरूलाई निष्कासन गर्नुपर्ने, भएन भने सभामुखले राजीनामा दिनुपर्ने, अनि सुचारू भएपछि एमसिसी सम्झौताबाट के गर्ने त्यतिखेर भनौँला पो भन्नुहुन्छ। अनि कसरी मिल्यो? तैपनि अहिले पनि हाम्रो अपिल छ एमालेलाई, केपी ओलीले प्रधानमन्त्री हुँदाखेरि पास गर्नका निम्ति नै दर्ता गर्नु भएको थियो, तर पनि तिनवटा कुरो त अहिले फरक भइसकेको छ। पहिलामा पनि हाम्रो मतभेद थिएनै थियो, तपाईँहरूले सम्झौताको अन्तर्वस्तु ठिक ढङ्गले बुझ्नु भएन वा बुझ्न चाहनु भएन भन्ने हाम्रो मतभेद त छँदै थियो, तर त्यो मतभेदलाई एकछिन छोडिदिने हो भने पनि अहिले तिनवटा कुरामा त फरक आइसक्यो, तपाईँहरूले बुझ्नुहोस्। एउटा कुरा, संसारका ठुला शक्ति राष्ट्रहरूको रणनीतिक स्वार्थ टक्राइसक्यो, हिजो त्यो स्थिति आएको थिएन। दोस्रो, अमेरिकाले सिधै प्रत्यक्ष रूपमा धम्की दियो हामीलाई, नाकाबन्दी लगाउँछु भन्यो, अमेरिका र नेपालको सम्बन्धमा पुनर्विचार गर्छु भन्यो। एउटा परियोजनाका बारेमा केही मतभेद भयो भने दुई देशको सम्बन्धमा पुनर्विचार गर्नु भन्न मिल्छ? त्यति मात्रै होइन, हामीले गरेको निर्णय नेपाली जनताको सार्वभौम सत्ता सम्पन्न संसदले गर्ने निर्णय, नेपालका सार्वभौम पार्टीहरूले गर्ने निर्णय, यो तिमीहरूको निर्णय होइन, अमुक देशले गरेको निर्णय भनेर मान्छौँ, खबरदार भन्यो। धम्की दिन पाइन्छ, तर धम्की दियो नि त हामीलाई, यो बुझ्नु पर्दैन तपाईँहरूले? त्यो धम्की मान्ने हो त तपाईँहरू? अमेरिका त्यो अधिकार दिने हो त? एउटा परियोजनामा मतभेद भयो भने नाकाबन्दी लगाउने, एउटा परियोजनामा मतभेद भयो भने सम्बन्धमै पुनर्विचार गर्ने, एउटा परियोजना मतभेद भयो भनेर नेपाली तिमीहरूको टाउको दिमागमा केही छैन, हाम्रो विरोध गर्ने जति सबै अर्काको भन्ने भन्न पाइन्छ, यो फरक भएन। तेस्रो कुरा, नेपाली समाज तलसम्म एमसिसीको वरिपरि बहसमा संलग्न छ, विवादित छ। ठुलो हिस्साले राष्ट्रिय स्वाधीनता, सार्वभौमिकता र हित विपरीतको एमसिसी सम्झौता स्वीकार गर्न सक्दैन, खबरदार भनिराखेको छ। यो पहिला यस्तो स्थितिमा थिएन। नेपाली समाजलाई द्वन्द्वमा लैजाने यही निमित्त कारण बनाएर मिल्छ? त्यस कारण यो तिनवटा कुरा त यो नयाँ कुरा देखा पर्यो नि त, हामीले यतिसम्म अपिल गरिराखेका छौँ। यसको अन्तर्वस्तुकै बारेमा पनि यसलाई स्वीकार गर्नु बेठिक छ, तर त्यसको अतिरिक्त यो तिनवटा कुरो नयाँ देख्यो भने तपाईँहरू किन सोच्नुहुन्न भन्ने हाम्रो अहिले पनि अपिल हो। तर हामी फेरि म जोड दिएर भन्छु, अमेरिकासँग मित्रता यस, अमेरिकाको सहयोग यस, हामीलाई नो एउटा मात्रै हो, नेपालको राष्ट्रिय सार्वभौमिकता, स्वाधीनता र हित कुल्चन पाइँदैन, त्यसको विरुद्ध केही कुरा लाद्न पाइँदैन, त्यो चाहिँ स्वीकार गर्दैन। हामीले यति भने त हो। अहिले पनि अघि मैले भने या त अनुदान डाइरेक्ट दिनुहोस्, तपाईँले भनेभन्दा बढी काम इन्टरनेसनल एक्सपर्टको क्वालिटीमा गर्छौँ, हामी देखाउँछौँ, नभए समवाय फिर्ता गरिदिन्छौँ, या संशोधन गर्नुहोस्, अहिले पनि लिन्छौँ। त्यस कारणले गर्दाखेरि हाम्रो कुरा प्रश्न छ, हामी नेपालको राष्ट्रिय सार्वभौमिकता, स्वाधीनता र हितलाई केन्द्रबिन्दुमा राख्छौँ। अहिलेको संविधान र लोकतन्त्र, समाजवाद उन्मुख समावेशी लोकतन्त्रलाई रक्षा गर्न प्रतिबद्ध छौँ। त्यसलाई कार्यान्वयन गर्दै सामाजिक आर्थिक रूपान्तरण गरेर समाजवादमुखी विकास, समाजवाद उन्मुख समृद्धि गरेर समाजवादको दिशातिर लैजान प्रतिबद्ध छौँ। यो हाम्रो प्रतिबद्धताका विरुद्ध, हाम्रो संविधानको मर्म र भावनाका विरुद्ध आफ्नो राजनीतिक प्रणाली, आफ्नो नवउदारवादको आर्थिक नीति, आफ्नो सामाजिक मूल्य मान्यता जसरी पनि थोपर्न खोज्ने गरी यो परियोजना लाद्न चाहिँ पाइँदैन, हामी दिन्नौँ। यही कुरा हाम्रो प्रतिबद्धता हो। यही कुराको निम्ति अपिल गर्दै बिदा हुन्छु। ल।
हामी म्याद बढाउँदैनौँ, म्याद बढाउन सक्दैनौँ। तेस्रो कुरा, हामी संशोधन गर्दैनौँ। चौथो कुरा, लिन्छौँ भने ल्याऊ, लिँदैनौँ भने अब नेपालसँगको सम्बन्धलाई हामी पुनर्विचार गर्छौँ। र पाँचौँ कुरा, तिमीहरूले लिएनौ भने यसका पछाडि चीन छ भन्ने कुरा बुझ्छौँ। डोनाल्ड लुको धाक, धम्की, दादागिरी यही हो। यो दादागिरीभन्दा अरू अरू केही पनि होइन। हेर्नुहोस्, एउटा महाशक्तिको सहायक विदेश मन्त्रीले नेपाल जस्तो एउटा कमजोर देश, विकासोन्मुख देश, त्यसमाथि पनि लिस्ट डेभलपमेन्ट कन्ट्री, त्यस्तो कन्ट्रीका देशको सरकारहरूलाई जुन ढङ्गको जुन भाषामा भने यो कूटनैतिक भाषा पनि होइन, यो मित्रतापूर्ण भाषा पनि होइन, यो मर्यादापूर्ण भाषा पनि होइन। त्यसकारणले यो बारेमा उनले भाषण गरिसकेपछि सायद त्यसको भोलिपल्टदेखि नेपालमा अलि ठुलै मात्राको सडक आन्दोलन पनि सुरु भएको छ। यसको प्रतिक्रिया पनि हो, अमेरिकाले यो कुरा बुझ्नुपर्ने हुन्छ। त्यसो हुनाले यसरी हाम्रो देशले मागेर पो लिएको त तपाईँहरूले नै मागेर लिएको हामीले भनेर भन्छन्। यथार्थमा नेपालीले मागेको भन्दा पनि यो नेपाललाई चाहिँ नि विभिन्न योजना बनाएर एउटा परिस्थिति बनाएर नेपाललाई खा भनेर चाहिँ दिएको मात्रै हो। त्यसो हुनाले हामी सबै यो घटनाक्रमलाई हेऱ्यौँ भने त्यही कुराको निष्कर्ष हामी निकाल्न सक्छौँ। र त्यसमाथि अब यसमा भएका जो सम्झौताहरू छन्, 2017मा एउटा सम्झौता गरियो अनि 2019मा अर्को सम्झौता गरियो। कमसेकम त्यो 2017को सम्झौतामा थुप्रै थुप्रै आपत्तिजनक कुराहरू भए पनि त्यसलाई कमसेकम त्यो संसदमा लगेर अनुमोदन गर्नुपर्छ भन्ने प्रावधान चाहिँ राखिएको रहेनछ कमसेकम। अब तर त्यो सम्झौतालाई 2 वर्षसम्म लुकाएरै राखियो, देखाइएन, हामी कसैले पनि थाहा पाउन सकेनौँ। जब खड्ग प्रसाद शर्मा ओलीको नेतृत्वमा सरकार बन्यो, त्यो सरकार बनिसकेपछि अनि 2019मा अर्को कार्यान्वयन सम्झौता भयो। त्यो कार्यान्वयन सम्झौता भएको बेलामा संसदमा लाने भनेर चाहिँ नि अर्को सहमति गरियो। सहमति मात्रै गरिएन, 2017को जुन सम्झौता हो 19मा पुग्दा थुप्रै कुराहरूमा संशोधन गरिएको छ। हेर्नुहोस्, थुप्रै कुराहरू त्यो दस्तावेज नै संशोधन गरिएको छ। अब यहाँ एउटा सङ्कट के छ भने 2017को सम्झौतालाई लगेर अनुमोदन गर्ने कि 2019कोलाई लगेर अनुमोदन गर्ने, कुन चाहिँ अनुमोदन गर्ने? 17को अनुमोदन गर्ने हो भने त्यो त उनीहरू आफैले संशोधन गरिसके, संशोधनको कुरामा कुनै मतलबै भएन, संशोधनका कुराहरूलाई अनुमोदन गर्न नपर्ने, अनि त्यस पछाडि खालि यो 17को मात्रै सम्झौता गर्नुपर्ने। त्यति मात्र होइन, त्यो 19को जुन सम्झौता गरियो त्यसपछि अरू 9वटा सम्झौताहरू केपी शर्मा ओलीकै पालामा गरिएको रहेछ। कोही 2019मै, कोही 2020मा, कुनै कुनै 21मा पनि आएर गरिएको रहेछ।
र त्यसमाथि स्टेट पार्टनरसिप एग्रिमेन्ट जस्तो एउटा खतरनाक एग्रिमेन्ट पनि गरेको देखिन्छ, जुन कुराहरूको आधारमा नेपाल चाहिँ नि आइपिएसको मेम्बर भएको कुराहरू त्यो दस्तावेजले पनि बताउँछ। यसकारणले यो एमसिसी यो आइपिएसको अङ्ग होइन भनेर कतिपय यहाँका अमेरिकनहरूले बोलिरहेका छन्, यहाँ नेपाली नागरिकता लिएका अमेरिकनहरू त्यसो भनिरहेका छन्, तर अमेरिकाका मन्त्रीहरूले पनि यो आइपिएसको अङ्ग हो भनेर एउटा रक्षा मन्त्रीले, दुईटा सहायक मन्त्रीहरूले यो कुरा बोलिसकेका छन्। त्यसो हुनाले हामीले आइपिएसको अङ्ग भनेको होइन, उनीहरू आफैले भने अनि पो थाहा पायौँ त हामीले त, ए यो त आइपिएसको अङ्ग पो रहेछ, उनीहरूले सिकाएर जानेको हामीले बल्ल हेर्दै गर्दा त हो रहेछ त्यस्तो। उनीहरूका चाहिँ रक्षा मन्त्रालयका डकुमेन्टहरूमा पनि त्यही कुरा रहेछ, उनीहरूको विश्व रणनीतिका दस्तावेजहरूमा पनि त्यही कुरा रहेछ। त्यसो हुनाले यस्ता कुराहरूमा हामीलाई चाहिँ नि विभिन्न ढङ्गले गुमराह राखेर जुन ढङ्गले यो सम्झौता मार्फत अन्य उद्देश्यहरू पुरा गर्न खोजिएको छ, यो बडो डरलाग्दो छ। यो मैले जति दस्तावेजहरू पढेँ कमेन्टहरू, यो कस्तो रहेछ भन्दा हामी दहहरूमा, हामी खोलाहरूमा माछा मार्छौँ नि, अथवा समुद्रमै भनौँ, त्यो माछा मारेर हामी एउटा चाहिँ बेट झुन्डाएर, मासुको टुक्रो झुन्डाएर हामी माछालाई आकर्षित गर्छौँ र बल्छीमा पार्छौँ। यो प्रोजेक्ट चाहिँ करिब करिब त्यही बल्छी जस्तो रहेछ, नेपाली जनतालाई माछा मात्रै बनाइएको यो ढङ्गको चाहिँ अवस्था छ। त्यसो हुनाले हामीले बल्छीमा आकर्षित भएर त्यहाँ गएर हाम्रो किलकिले उड्नु छैन। हामीले जबसम्म यो सम्झौतामा भएका त्यो राष्ट्रघाती पक्षहरूलाई सुधार गर्न सकिन्न त्यस बेलासम्म यो सम्झौता हामीलाई स्वीकार्य हुँदैन। अमेरिका लगायत अहिले विश्वमा संयुक्त राष्ट्र सङ्घका 195वटा राष्ट्रहरू छन्, संयुक्त राष्ट्रसङ्घका सदस्य मात्रै, अरू सदस्य नभएका मुलुकहरू पनि छन्, तर 195 राष्ट्रहरू चाहिँ यो अहिले संयुक्त राष्ट्रसङ्घका सदस्यहरू छन्। ती जम्मै संयुक्त राष्ट्रसङ्घका सदस्य राष्ट्रहरू हाम्रो दृष्टिमा हाम्रा मित्र राष्ट्रहरू नै हुन्। हामी सबैसँग कूटनीतिक सम्बन्ध राखेर सरसहयोगका सम्बन्धहरू विकास गर्न चाहन्छौँ। अमेरिकासँग पनि हामी त्यही चाहन्छौँ, तर अमेरिकासँग होस् जोसुकैसँग होस् हामी समानताका आधारमा सम्बन्ध राख्न चाहन्छौँ, असंलग्न परराष्ट्र नीतिका आधारमा सम्बन्ध राख्न चाहन्छौँ, पञ्चशीलका 5 सिद्धान्तको आधारमा हामी सम्बन्ध राख्न चाहन्छौँ र हामी संयुक्त राष्ट्रसङ्घका बडापत्रको आधारमा सम्बन्धहरू राख्न चाहन्छौँ र हामी आफ्नो देशको राष्ट्रिय हितलाई सर्वोपरि राखेर हामी हाम्रा सम्बन्धहरूलाई विकास र विस्तार गर्न चाहन्छौँ। त्यसो हुनाले यो अमेरिकासँगको सम्बन्ध, अमेरिकासँगको सहयोग हामी चाहँदैनौँ कि भन्ने कसैलाई भ्रम परेको हुनसक्छ। हामी त्यस्तो होइन। अमेरिका अहिलेको संसारको एउटा महाशक्ति राष्ट्र हो, साम्राज्यवादी राष्ट्र पनि हो। त्यसले अहिले संसारका 80वटा मुलुकमा 800 भन्दा बढी मिलिटरी क्याम्पहरू राखेको छ विश्वमा, 800 भन्दा बढी। यसकारणले त्यो एउटा चाहिँ सैनिक महाशक्ति पनि हो। हामी सबै कुरा पनि बुझ्छौँ, तर साथसाथै हाम्रो दौत्य सम्बन्ध छ र हामी सहयोगको सम्बन्ध पनि विकास गरिरहेका छौँ। र हामीले अहिलेसम्म जस्तो युएसएड मार्फत भन्नुहोस् या अन्य विभिन्न संस्थाहरू मार्फत भन्नुहोस्, हामीले सहयोग लिइरहेकै छौँ। जुन कुरा मान्य छ र त्यो समानतामाथि आधारित छ, हाम्रो देशको राष्ट्रिय हित अनुकूल छ, त्यो कुरा हामी लिइरहेकै छौँ। पछि पनि हामी नलिने कुरा छैन। तर एमसिसी चाहिँ कस्तो छ भने शर्तै शर्त, शर्तै शर्त झुन्डाइएको यो एमसिसी हो। त्यसकारण खालि हामीलाई अनुदान मात्रै दिने हो, साँच्चै नै एउटा आर्थिक रूपमा सहयोग दिने हो र नेपाललाई ट्रान्समिसन लाइन र अनि सडक मर्मत गर्नको लागि मात्रै दिने हो भने हामीले यो सम्झौता गरेपछि अमेरिकाका प्रचलित कानुन र पछि बन्ने कानुन पालना गर्नुपर्छ भन्ने शर्त के हो यो? किन यस्ता शर्तहरू राखियो? यी कुराहरू हामीलाई मान्य छैन। अनि त्यस्तै गरेर यो सम्झौता मानेपछि नेपालले पनि उदार अर्थतन्त्र, उदार लोकतन्त्र, बजार अर्थतन्त्र, निजी क्षेत्रलाई प्रोत्साहन आदि जस्ता कामहरू गर्नुपर्छ भन्ने अर्को शर्त छ। हामी अहिले जुन संविधान बनाइरहेका छौँ, हामीले प्रष्ट भनेका छौँ, हामी समाजवाद उन्मुख भएर अगाडि बढ्न चाहन्छौँ। समाजवाद उन्मुख भएर अगाडि बढ्ने बाटो र उदार अर्थतन्त्र र उदार लोकतन्त्रको बाटो आनका तान एक अर्काका विपरीत कुराहरू हुन्। एउटा पुँजीवाद हो, एउटा समाजवाद हो। पुँजीवाद र समाजवादको बिचमा म्यारिज हुन सक्दैन। डिभोर्स चाहिँ भइरहेको छ, बरु डिभोर्स भइरहेको छ, म्यारिज हुन सक्दैन। त्यसो हुनाले अहिले जुन प्रकारका शर्तहरू छन्, यी शर्तहरू हामीलाई मान्य छैनन्। त्यसमाथि पनि कस्ता कुराहरू पनि छन् भने यो सम्झौता जुन ढङ्गले अहिले अगाडि सारिएको छ, यो सम्झौता 5 वर्षको लागि भन्छ एउटा प्रावधानले, तर अरू थुप्रै प्रावधान 7-8 वटा प्रावधान चाहिँ यो सदाका लागि अनन्तकालको लागि राख्ने रहने भनेर पनि फेरि त्यही सम्झौतामा छ। त यो एकातिर देखाउवा चाहिँ 5 वर्षको लागि, अनि साँच्चैमा चाहिँ के हो भन्दा यो पछिसम्मको लागि नेपाललाई एक खालको एउटा शर्तको ट्र्यापमा पार्ने खालको कुराहरू चाहिँ यसभित्र रहेका छन्। त्यसकारण यी चिजहरू पनि हामीलाई मान्य छैनन्। अरू थुप्रै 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 शर्तै शर्तहरू छन्। मसँग अहिले टाइम छैन, त्यसकारणले तपाईँहरूलाई बरु म बिस्तारी यो मैले तयार पारेका कति शर्त छन् यसमा, यो शर्तहरूको बारेमा एउटा आफ्नै लिखत पनि तयार पारेको छु मैले। म आज संसदमा बोल्नेवाला थिएँ, त्यो संसदमा बोल्न पाइएन आज र भोलि स्थगित भयो। त्यसो हुनाले अब पर्सितिर सम्भवतः संसद हुन्छ, त्यसमा हामी यी कुराहरू म राख्छु। र त्यति मात्रै होइन, यो 17को सम्झौतामै एक भारी शर्तहरू छन्, 19को सम्झौतामा अर्को भारी शर्तहरू छन्, अनि त्यसपछिका जति सम्झौताहरू छन् हेर्नुहोस्, त्यसमध्ये अहिले अलिक पछि 19 र 20तिर गएर यो एमसिए भन्ने जुन छ, एमसिसी चाहिँ अमेरिकन, अनि नेपाल चाहिँ नेपाललाई प्रतिनिधित्व गर्ने चाहिँ एमसिए भन्ने गरिन्छ। तर त्यो एमसिए भन्ने संस्थाले वन मन्त्रालयसँग, ऊर्जा मन्त्रालयसँग र भौतिक योजना मन्त्रालयसँग अलग अलग सम्झौताहरू गरेको रहेछ। सम्झौतामा हस्ताक्षर गरेको दिनदेखि यी लागू हुनेछन् भनेको छ। त्यो भित्रभित्रै लागू भइसकेको छ। त्यसको अर्थ ती कुराहरूमा पनि सबभन्दा बढी के भनेको छ भन्दा यो सम्झौता लागू भएपछि नेपालले अथवा यो मन्त्रालयले।
डाक्टर साहब स्वागत छ।
ल हवस्, धन्यवाद।
डाक्टर साहब, विषयको उठान यो एमसिसीबाटै गरौँ होला। प्रतिनिधि सभाको बैठक फेरि स्थगित भएको छ, अझै पनि एमसिसी वारकी पारमा टुङ्गिएको छैन। राजनीतिक घटनाक्रम के भइरहेको, के छनक पाउनु भएको छ डाक्टर साहब?
होइन, यो त यिनीहरूले ललाइ फकाइ गरेर कुन शक्तिलाई कहाँ धम्काएर हुन्छ, कहाँ दच्काएर हुन्छ, कसलाई के दिएर हुन्छ, कुन पार्टी टुटाएर हुन्छ, कुन पार्टी फुटाएर हुन्छ, कुन सूत्र प्रयोग गरेर हुन्छ, तर एमसिसी गरी छाड्ने कृत सङ्कल्पताको चाहिँ अब घैँटो फुट्ने समय हो यो। अब कुन रूपमा उनीहरूले यसलाई अन्तिम रूप दिन्छन् भन्ने मात्रै प्रश्न हो। बाँकी सबै यो अब जनता पनि अहिले त्यहाँ उर्लिरहेछन्, ती जनतालाई पनि अलिकति थकाउनु पर्यो, तिनीहरूलाई पनि अलिकति गलाउनु पर्यो, अनि रात साँझ पारेर एउटा शुभ मुहूर्त हेरेर उनीहरूले यो गर्ने कुरा हो। अब त्यसको लागि उनीहरू वातावरण तयार गर्दैछन् भनौँ न। मैले त्योभन्दा अरू यसबाट केही हुने देखाएको छैन।
भनेपछि ढिलो चाँडो यो हुनलाई हुन्छ, दायाँ बायाँ नगर्दा भयो। अहिले
त्यसमा त्यो त बेकार हो त्यो, किनभने यो गरेकै यिनीहरूले किन हुँदैन, यो अरू कसैले गरे हो र? यो त खालि अब अहिले फर्केर अब हामीले हिजोसम्म यो बाबुरामबाट मात्रै सुरु भएको हो कि भन्नेमा थियौँ। अब अस्तिको दिनबाट यो सुरुवात गर्ने माकुने भन्ने भयो, त्यसलाई अझ विस्तार गर्ने झलनाथ भन्ने भयो, अनि औपचारिकता प्रदान गर्ने चाहिँ बाबुराम भन्ने भयो। त्यसपछि त छवटा सरकार समाउनु छन् भनेर मैले नै कतिचोटि भने, कागजहरू नै उपलब्ध छन्। अब अमेरिकासँग पहिला एमसिसी पाऊँ भनेर निवेदन लेख्ने माकुने भन्ने चाहिँ बाबुरामको ट्विटले बताउँछ। अब त्यसमा उनले केही पनि खण्डन मण्डन गरेका छैन। अब भनेपछि यो अहिले यो सब रोदन मात्रै हो नि, यो त यिनीहरू बाहेक अरूले गरेकै होइन। अहिले जो हुँदै हुँदैन भन्छन् तिनीहरूले नै यो मागेको हो।
त्यसकारण मैले सुरुदेखि भनेको के भने यिनीहरूलाई नङ्ग्याउनुपर्छ। नेपाली जनताको चाहिँ दिमाग चाट्ने, नेपाली जनतालाई कुटपिटमा र ढुङ्गामुढामा उतार्ने, अश्रु र गोलीगट्ठाको शिकार बनाउने, दिदीबहिनीहरूलाई कुट्ने पिट्ने, अनि किन पुलिसलाई कुटेको भनेर उल्टो चाहिँ तिनीहरूलाई चाहिँ गाली गर्ने जुन देखिएको छ, यिनीहरूलाई नाङ्गे झार नबनाउँदासम्म यिनीहरूले यस्तो गरि नै रहन्छन्। हिसाब किताब त्यहाँबाट थाल्नुपर्छ। एमसिसी तिनीहरूले गर्छन्, यसमा कुनै किन्तु परन्तु हुँदैन।
हिजो साँझसम्म दौडधुप जारी थियो नेताहरूको, एकपछि अर्कोले भेट्ने, वान टु वान वार्ता गर्ने। अझ गगन थापाको भनाइ सुन्ने हो भने त अब गठबन्धन टुट्यो भन्ने थियो। फेरि आजबाट अर्को समाचार सार्वजनिक हुन थालेको छ, गठबन्धन पनि जोगिने, एमसिसी पनि पास हुने दिशामा फेरि यिनीहरू गए भन्ने कुराहरू आएको छ। एकैछिनमा चाहिँ नि अब यो सकियो सबै भताभुङ्गै भयो भनेर जाने, फेरि एकैछिनमा होइन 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 मिलिहाल्यो भनेर आउने, यसलाई चाहिँ कसरी हेर्नुहुन्छ डाक्टर साहब?
होइन, यो त मैले भने नि अवसरवादीहरूको कुनै जात, रूप, स्वभाव, चरित्र के पनि हुँदैन, अवसरवादी न हो। अब उनीहरू राजनीतिक शक्ति भए मुद्दाको आधारमा गठबन्धन नै त्यसरी बनाउँथे। अब यहाँ त माओवादी र काङ्ग्रेस एक ठाउँमा आउँदै गरेको स्थिति छ। गगन थापा बिचरा केटाकेटी उनलाई लाग्यो होला यति भइसकेपछि कसरी माओवादी यहाँ बसिरहलान् र भनेर। अब शेरबहादुर पनि बालकोट धाइराखेका छन्, अब यो एमालेतिरको यात्रा हो भन्ने लाग्यो होला गगन थापालाई पनि। त्यो अनुसार उनले त्यो प्रतिक्रिया दिए। वास्तवमा नेपालको राजनीति सोझो रेखाबाट हिँड्दैन, त्यसै पनि राजनीति वक्र रेखाबाट हिँड्छ र राजनीतिमा जे कुरा बाहिर हुन्छ त्यो कुरा भित्र हुँदैन। यो चाहिँ सुन्दरीको बिकिनी जस्तै हो। सबै युवाले बिकिनीतर्फ उनीहरूको त्यत्रो ध्यान होइन, बिकिनीभित्रको वस्तुसँग उनीहरूको चाह हो। तर सुन्दरीले बिकिनीभित्र के छ त कहिले पनि देखाउँदैन, किनभने उसको फेरि त्यही बिकिनी बेचेर जीवन चलाउने उसको त्यसै त्यही हो।
बिकिनीको प्रसङ्ग आयो डाक्टर साहब, यही बिकिनी प्रकरणले एकजना हिरो जेलतिर जालान् जस्तो छ।
होइन। अब त्यो बिकिनीमा जोडिएको थिएन, त्यो त विटु र मिटुसँग जोडिएको थियो। यो बिकिनी चाहिँ विटु मिटुसँग सम्बन्धित छैन, यो चाहिँ विटु मिटुमा सँग सम्बन्धित छ। उनीहरू मिलेका थिए त्यति बेर विटु थियो, मिलेर माया मोहब्बत गर्थे, मिल्न छोडे अनि यहाँ मिटुको थ्योरी लाग्यो।
मिठो सुरु भयो।
त्यस कारण यो चाहिँ विटु मिटु थ्योरी हो, त्यो चाहिँ बिकिनी थ्योरी हो। बिकिनी थ्योरीमा चाहिँ तपाईँहरूको इन्ट्रेस्ट हुन्छ बिकिनीभित्र के छ, सुन्दरीहरूको इन्ट्रेस्ट हुन्छ जति देखियो त्यति मात्रै देखाएर काम चलाउने। कहिल्यै दुवैको सपना चाहिँ सफलीभूत पनि हुँदैन र ती दुईटा प्रवृत्तिहरू नदीको दुई किनारा जस्ता हुन्, तिनीहरूको बिचमा कहिल्यै भेटघाट हुँदैन। वारीको वारीबाटै बगिरहनुपर्छ, पारीको पारी नै बगिरहनुपर्छ। राजनीति त्यस्तै हो।
राजनीति पनि वारीको वारी पारीको पारी हो र डाक्टर साहब? यो त वारी र पारी पनि आवश्यकता पर्दा मिल्या देखियो क्या।
होइन, यो चाहिँ अब हो, यो चाहिँ विटु मिटुसँग अलिअलि मेल खाने खालको। तर गगन थापालाई मन्त्री हुन त्यति सजिलो छैन नि त। दुई किनारा भनेको चाहिँ त्यो हो। भीमरावलाई मन्त्री हुन त्यति सजिलो छैन नि त। अब यहाँ जो पनि मन्त्री हुन्छ भन्ने देखिन्छ बाहिरबाट हेर्दा, तर हुनुपर्ने योग्यता भएको मान्छे त कोही पनि हुँदैन नि। कारण त्यो हो। प्रदीप गिरी मन्त्री हुन्छ नि त, हुँदैन नि। किनभने मन्त्री हुनको लागि अनेक जग्गा तर्नुपर्ने हुन्छ। त्यो चाहिँ राजनीति भन्ने यहाँका मान्छेले बुझेका छन्। त्यो राजनीति होइन, तर त्यसैलाई राजनीति भनेका छन् यहाँका मान्छेले। मन्त्री भयो राजनीति सफलीभूत भयो, भएन असफलीभूत भयो। अब त्यसो भने त मोहनचन्द्र नरेश खरेलहरू 16-16 वर्ष जेल बसे नि त, किन बसे त? अरूलाई मन्त्री पद, सांसद पद आज पार्टी प्रवेश गर्यो भोलि नै प्राप्त हुने, दुर्गा प्रसाईहरू आज एमाले प्रवेश गर्यो भोलि नै केन्द्रीय कमिटीमा पुग्ने, अनि अरूले चाहिँ किन छाती पिट्नुपर्ने, रुनुपर्ने त? यो किनभने नदीको ओल्लो र पल्लो किनार कहिले पनि भेट नहुने हुनाले त्यो पल्लो किनारको मोहनचन्द्र अधिकारी कहिले पनि ओल्लो किनारमा आइपुग्दैन, पल्लै किनारमा उनले छुट्टी लिनुपर्ने हुन्छ। यही कुरा देखिएको छ।
अब यो प्रकरणमा नि डाक्टर साहब, यो प्रकरण भनेको प्रकरण धेरै छन्, बेला बेलामा डाक्टर साहबले भन्नुहुन्छ कति यो राजनीतिका कुरा गर्ने, कहिलेकाहीँ फिल्म लाइनका कुराहरू भन्नुहुन्छ, फिल्म लाइनको कुरामा पनि आउँला अहिले पछि, पल शाह प्रकरण छन् त्यसमा नि आउँला। तर राजनीतिकै प्रसङ्ग जोड्दाखेरि चाहिँ यो पटक पटक संसद बैठक स्थगित हुँदै गएको छ। अबको बैठकमा चाहिँ यो पारित हुन्छ कि फेरि यस्तै गरेर गइरहेको छ, के देख्नुहुन्छ डाक्टर साहब?
अनि त्यो त यस्तो भइरहन्छ नि त। संविधान सभाको कुरामा पनि यही भइरह्यो, राज्य पुनर्संरचना सम्बन्धी पनि यही नै भयो। यिनीहरूले त एकपल्ट पहिलो संविधान सभाका ताका राज्य पुनर्संरचना सम्बन्धी उच्च स्तरीय आयोग गठनै नगरिकन अगाडि जाने लिटी कसिसकेका थिए। पछिबाट हामीले प्रश्न उठायौँ, संवैधानिक व्यवस्था हो, अन्तरिम संविधान 063 मा चाहिँ राज्य पुनर्संरचनाका लागि उच्च स्तरीय पुनर्संरचना आयोग गठन गर्ने भन्ने संवैधानिक व्यवस्था थियो। तर यिनीहरूले फास्ट ट्र्याकबाट संविधान बनाउने नाममा उनीहरूले त्यो कुरालाई पनि छोडेर संवैधानिक बाटो नाप्ने यो किसिमको घृणता गरे।
त्यो आयोगको प्रतिवेदन त कार्यान्वयन नै भएन नि डाक्टर साहब।
त्यही त पछिबाट बाध्य उनी जुन यो प्रदेश नम्बर 1 2 3 भनेको त्यसैको त हो नि, यो नामाकरण कहाँबाट आएको छ त? अहिलेलाई प्रदेश नम्बर 1 2 3 भनेर अगाडि बढौँ, समय सालमा यसको नामाकरण गरौँला भन्ने जुन वैकल्पिक व्यवस्था थियो त्यो त यहीँबाट आएको थ्योरी त हो नि। तर
तर उसले दिएको प्रतिवेदन अनुसारको राज्य त्यो पुनर्संरचना त गरे होइन नि त, आफू खुसी गरेको भन्ने कुरा आएको छ।
त्यही त भनेको यिनीहरू कस्ता छन् भने केही पनि कुरा मान्दैनन्। यिनीहरू चाहिँ आफूलाई हुँदो हुँदो गएर उनीहरू अगाडि बढ्छन्। 67 सदस्यसम्म क्याबिनेट बनाउँछन्। अब अहिले मन्त्रालयहरू प्रदेश प्रदेशमा भाँड भैलो गरेर झ्यालै पछि मन्त्री बनायो भन्ने छ। तिनीहरू नै हिजो यत्रो सरकार शेरबहादुरले किन बनाएको भन्दै हिँड्थे। अब यो कुनै राजनीतिक चरित्र हो त? यो कुनै वामपन्थीले गर्ने काम हो यस्तो? जनता र राज्यलाई भारी बोकाएर एमसिसी नै भनौँ न, यो खेलबाडको विषय हो एमसिसी। गर्ने त यिनीहरू नै हुन् नि त। माकुने भनेका को हुन्? झलनाथ को हुन्? बाबुराम को हुन्? प्रचण्ड को हुन्? केपी को हुन्? यतिले ल्याएको हो नि त एमसिसी। शेरबहादुरले ल्याएको हो र एमसिसी? शेरबहादुर त राज्यले गरिसकेको त्यस कर्मलाई किनारामा पुर्याउनु पर्ने दायित्व मात्रै उनले वहन गरेका हुन् नि। रामकुमारीले भनेकै छ नि, यो चाहिँ हामीले विरासत, हामीले दायित्व वहन गर्नु परेको, न यो हामीले गरेको, न हामी यसबाट नगरी रहन सक्छौँ। प्रश्न उनले भनेको इमान्दार कुरा हो नि त्यो त।
यो नेकपा समाजवादीका मन्त्रीहरू चाहिँ एमसिसीको पक्षमा खुलेर लागे, तर पार्टी निर्णय विपरीत भयो भनेर त्यसका भातृ सङ्गठनका नेताहरू चाहिँ नि उफ्रिराखेको चाहिँ नि देखिन्छ। यसलाई चाहिँ कसरी हेर्नुहुन्छ डाक्टर साहब? मन्त्रीहरू प्रधानमन्त्रीसँग प्रतिबद्ध रहने कि पार्टीको सिद्धान्त अनुसार जाने? किनभने प्रधानमन्त्रीलाई प्रेमबहादुर आलेले वचन पनि दिएका थिए एमसिसी पारित गराउनलाई भन्ने कुरा आएको छ। रामकुमारी झाँक्रीले त बोलेरै जानुभएको छ, हामी त प्रधानमन्त्रीसँग लायबल हुनुपर्छ, दोहोरो चरित्र नगरौँ भनेर।
अनि त्यो रामकुमारले भनेको हकमा अन्यथा त्यस्तो केही पनि होइन। तर यो त दलीय व्यवस्था हो, हामी दलको आदेश मान्छौँ, जसले दे आदेश दिन्छ त्यो अनुसार गरिन्छ भन्नुपर्ने। अब तर यिनीहरू त मन्त्री पदको लागि पार्टी नै भाँड्ने तत्त्व भएको हुनाले यिनीहरूलाई त्यस्तो कुनै कुराले पनि छेक्दैन। यिनीहरूले पार्टी फुटाएर भए पनि त्यो पदको पक्षमा पक्ष पोषण गर्छन्। अब इमान्दार, निष्ठावान, पार्टीप्रति प्रतिबद्ध त्यस्ताले चाहिँ यस्तो कुरा गर्दै गर्दैनन्। जब त्यस्ता होइनन् भने त यस्तो कुरा नै गर्छन्। अब माधवै नेपाललाई हिजो हामीले भनेको यही कुरा थियो, यो नगरौँ, यो गलत हुन्छ, सानो स्वार्थको लागि पार्टी नफुटाउँ, यो ठिक हुँदैन। त्यसमा पनि एमाले त तपाईँले बडा मेहनत गरेर बनाएको पार्टी हो, आफूले बनाएको पार्टी आफूले जन्माएको बच्चालाई कसरी मार्नुहुन्छ, यो काम ठिक हुँदैन भन्ने तर्क हाम्रो यहाँ थियो। अब पसिना छुट्यो होला माकुनेको पनि, किनभने अरूले गर्दा चाहिँ सही काम पनि गलत हुने, आफूले गर्दा चाहिँ गलत काम पनि सही हुने, त्यो त हुँदैन होला। तर यहाँका नेताले त्यही किसिमको सिद्धान्त अपनाएका छन्। त्यसकारण जस्तो किसिमको प्रवृत्तिबाट हुर्केका मानिसहरू हुन् तिनीहरूले त्यही प्रवृत्ति देखाएको रूपमा म यसलाई लिन्छु र ठुलो घटनाको रूपमा लिन्न। तर माधव कुमार नेपालहरूलाई चाहिँ यसले ठुलो धक्का दिनुपर्छ भन्ठान्छु म। अब हेर्दै जाउँ भविष्यमा के के हुन्छ।
अब नेकपा एमाले जसरी यो बीचमा वार्ता जारी राख्यो, प्रधानमन्त्री चाहिँ म गठबन्धन छोडेर भए पनि एमसिसी पारित गर्ने शर्तमा एमालेसँग मिल्न तयार भएको कुराहरू पनि आइसकेको थियो।
यद्यपि अहिले विषय ट्विस्ट हुँदै गयो, त्यो बेलामा नेकपा एमालेको भूमिका कस्तो हुनुपर्थ्यो र आज अहिलेसम्मको घटनाक्रम अनुसार उसले खेलेको भूमिकालाई चाहिँ कसरी हेर्नुहुन्छ डाक्टर साहब?
होइन, उसले खेलेको भूमिका कुटिल छ, तर त्यो स्वाभाविकै छ। किनभने ऊमाथि ठुलो दुर्व्यवहार भयो विगत समयमा, उसको पार्टी फुटाइयो, उसका सांसदहरू अपहरण गरियो र उसलाई प्रतिगामी समेत पनि भनियो। अब त्यसको हिसाब उसले लिनुपर्ने र त्यो हिसाब किताब अनुरूपको चालबाजीमा ऊ छ। अब मैले देख्दाखेरि उसले आउटराइट एमसीसी नो भनेर सडकमा जानु उसको लागि त्यो राजनीतिक फाइदाको विषय हुन्छ। तर अब राष्ट्रिय राजनीतिका दृष्टिकोणले एमसीसीलाई बेवारिसी छोडिराख्नु कसैको पनि नैतिक दायित्वभित्र, नैतिक दायराभित्रको विषय होइन। किनभने आफैले गरेको चिज हो नि, आफैले गरेको, आफैले जन्माएको बच्चालाई त झाडीमा लगेर फ्याँक्न पाइँदैन नि। पापिनी आमाहरू त हुन्छन्, माधव घिमिरेले त्यसैलाई लिएर खण्डकाव्य लेखेको पापिनी आमा, किनभने उनीहरू विवश हुन्छन् विभिन्न कारणले, अनिश्चित गर्भ के के हुन्छ, त्यसकारण उनीहरू त्यो गर्न बाध्य हुन्छन्। गरे पनि त्यो काम त भ्रूण हत्या त सही होइन।
अब यो अवस्थामा त्यो पापिनी आमाहरूलाई सडकमा पुर्याउँदाखेरि 56 साल दोहोरिन्थ्यो। 56 सालमा जसरी पार्टी फुटाउँदाखेरिको असर परेको थिएन नेकपा एमालेलाई, त्यस्तै फाइदा पनि हुन सक्थ्यो, सरकारमा फेरि सहभागी हुन पाइन्थ्यो। अरू प्रदेशहरूमा चाहिँ जसरी हिजो भटाभट निकालिएका मन्त्रीहरू फेरि कतिपय स्थानमा आउन पनि सक्थे। किन त्यो सभामुखको कारबाही र 14 जना सांसदको मुद्दामा मात्र अडिग भएर गठबन्धनमा चाहिँ जोडिन सकेन त एमाले डाक्टर साहब?
होइन। अब एमसीसीको पट्टि गयो भने त तपाईँले भन्नुभएको जस्तो अहिलेलाई ती पद प्राप्त भए पनि फेरि प्रकारान्तरले त ती जम्मै घुम्छन् नि त। त्यो त केपी ओलीलाई थाहा छैन भन्ने कुरा होइन नि।
तर हिजो त उनले अगाडि बढाउन खोजेकै हुन् नि त। त्यसो भएपछि हिजो सत्तामा हुँदाखेरि जे देखियो त्यो अडान त्यसैलाई यथावत दिएको भन्ने हिसाबमा पनि त बुझ्न सकिन्छ होला नि।
त त्यसको फल यो पायो नि त उनले, उनलाई यो फल र यो ठाउँमा पुर्याउनेहरू त यिनीहरू नै हुन् नि। त्यसै कारण मैले भने त्यसको बदला र हिसाब किताब उनले लिनु छ। त्यस कारणले कुटिल ढङ्गले केपी ओली अगाडि गइराखेका छन्, जुन चाहिँ स्वाभाविक हो। मैले अघि पनि भने तपाईँको घर तहस नहस पार्न कोही आयो भने मर्ता क्या नकर्ता, त्यो घर बचाउनलाई त जे पनि गर्नु पऱ्यो नि त। तर जोखिम हुन्छ, कहिलेकाहीँ घरमा आग लागि भयो, अरू कुराहरू भयो भनेदेखि अब त्यो घर बचाउँदा बचाउँदै अथवा जसलाई बचाउन गइएको उसैको ज्यान जाने खतरा हुन्छ। धनगढीकै भन्ने क्या र अस्ति एकदम तपाईँभन्दा पनि कम उमेरको एउटा युवाले 60-70 वर्षको एउटा वृद्धलाई बचाउने प्रयासमा आफ्नो ज्यान गुमाउनु पर्यो। त्यस्तो हुन्छ। त्यसकारण एमाले माथि जुन व्यवहार भयो त्यो कहिले पनि ठिक होइन र केपी ओलीमाथि जुन आरोप लगाइयो त्यो कहिले पनि सही होइन। केपी ओली कहिले पनि प्रतिगामी होइनन्। ठ्याक्कै प्रतिगामी त नेपालको राजनीतिमा शेरबहादुर हुन्। केपी ओली अहङ्कारी र स्वेच्छाचारी मात्रै हुन्। उनलाई त्यस बापत मात्रै दण्डित गर्नुपर्नेमा यहाँ परमादेशद्वारा आजको राजनीति ल्याइयो र यो राजनीतिकै बाई प्रोडक्ट आजको राजनीति हो, परमादेशकै बाई प्रोडक्ट हो यो। त्यही कारण यिनीहरूमा छटपटाहट भयो। कहिले यिनीहरू बालकोट पुग्छन्, कहिले यिनीहरू खुमलटार पुग्छन्, कहिले यिनीहरू संसद भवनभित्र नै गुप्तगु गर्छन्। छटपटाहट हो नि यो।
अब यो छटपटाहटको बिचमा नि डाक्टर साहब, हिजो राजनीतिबाट म विस्थापित गरिदिन्छु भन्ने सम्मको अभिव्यक्ति दिएका प्रचण्डले केपी ओलीसँग 1 to 1 वार्ता गरे, वार्तामा सहभागी भए, त्यसपछि अरू नेताहरूलाई पनि राखेर सहभागी गरे। यसलाई चाहिँ कसरी हेर्नुहुन्छ?
त्यो उनीहरूको लाचारी हो, उनीहरूको पश्चाताप हो। किनभने उनीहरूलाई लाज हुनुपर्ने यो गर्नको लागि। तर एक लज्जा त्याज्यम सर्वत्र विजयी भवे त यी त नाङ्गा बाबा हुन्, यिनीहरूलाई लाज घिन केही पनि लाग्छ। जल छोरी बुहारी स्वास्नीलाई मन्त्री बनाउँछ, राष्ट्रपति बनाउँछ, यस्ताबाट त तपाईँ केही आशै नगर्नुहोस् न। यिनीहरू जे पनि नाङ्गै हिँड्नु भने यिनीहरू हिँड्छन्।
शिवरात्रि आयो भनेर।
यिनीहरू महारात्रिमै हिँडिदिन्छन्। शिवरात्रिमा त छुट पनि छ नि मान्छेलाई, जस्तो गाँजा भाङ खाने छुट पनि छ त्यस दिन, होलीको दिन रङबिरङ्गी गर्ने पनि छुट छ। निश्चित उत्सवहरू छन् नि, पर्वहरू छन्, त्यसमा तपाईँ त्यो गर्न पनि सक्नुहुन्छ। तर जस्तो रतेउलीको दिन तपाईँ रतेउली पनि खेल्न सक्नुहुन्छ नि, अब अर्को दिन पनि तपाईँ रतेउली गर्न लाग्नुभयो भने त त्यो त पाइँदैन नि। यो चाहिँ त्यस्तो भइराखेको छ।
जुन दिन पनि रत्यौली
जुन दिन अहिले जुन तपाईँ देखिरहनु भएको छ एमसिसीलाई लिएर हामीले यस्तो को को होलो गर्ने हो, नेपाली जनताले एक स्वरले यो मन पराएका छैनन् नि।
गोली प्रहार भएको छ डाक्टर साहब, मान्छेको टाउकोबाट गिदी आएको छ।
अब हेर्नु त, अब ल हेर्नुहोस्, यो गिदी भन्दा पनि यो गिदी कसले निकालेको भन्ने कुरा चाहिँ सङ्गिन्छ, किनभने त्यो गिदी जसको निस्क्यो त्यो पनि मेरो विचारमा माओवादी नै हो र यो गोली चलाउने पनि माओवादी नै हो। यो त गम्भीर प्रश्न भयो नि। त्यसकारण यिनीहरूले संविधान सभा घेर्ने नभइकन माओवादी पार्टी कार्यालय प्रचण्डको निवास घेर्नुपर्ने हो नि। के हो कमरेड हो भन्नु पर्दैन त, भन्दैनन् उनीहरू। हामी के गर्न सक्छौँ? सरकार त अहिले माओवादीकै होइन कि त्यहाँबाट माओवादी पन्चिनु पर्यो कि आफ्ना कार्यकर्तालाई आफैले त कमसेकम मार्नु भएन त। यो त चरम अनैतिकता हो नि। यिनीहरूको उदासीनता, प्रमुख प्रतिपक्ष दलका नेता एकातिर छन्, अर्थमन्त्री एकातिर छन्, कोही सुतेर बसिरहेछन्, कोही उङेर बसिरहेछन्, अनि कार्यकर्ताको चाहिँ टाउकाको गिद्दी सडकभरि छरिराखेको छ। दिदीबहिनीहरूमाथि पुलिसले चाहिँ हान मारक गरिराखेको छ। यो कति खेदजनक छ विषय, कति दुखान्त होला त यो। तर तपाईँ हेर्नुहोला, यति गरी गरी फेरि तिनै कार्यकर्ताको टाउकामा गिर खेलेर यिनीहरूले एमसिसी गरी छोड्छन्, हेर्नुहोला।
अनि यो अहिले 2-4 दिनको देखावटी हो त डाक्टर साहब, यो यस्तो यो जुन अवस्था देखिया छ आजको दिनसम्म पनि माओवादी आफ्नो अडानमा अडिग छ, उसले एमसिसीको पक्षमा मत नदिने। अझ अर्को कुरा आएको छ, सरकार पनि नछाड्ने।
अनि त्यो एमसिसी पक्षमा मत नदिने हो त। यो सरकार भनेको एमसिसीप्रति पूर्णतः प्रतिबद्ध सरकार हो। यो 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 नीति भएकै सरकारमा लिटी कसेर चाहिँ बसिरहने अनि एमसिसीको विरोध गरिरहने मिल्छ त यो मोरल्ली? यो कति अनैतिक कुरा होला त। त्यसो हो भने कि उनीहरू यहाँबाट पन्चिनु पर्यो कि उनीहरूले एमसिसीको पक्षमा चाहिँ मतदान गरेर जानेतर्फ भन्नु भने भएको त बाबा एमसिसी अब हाम्रो हातमा छैन। सत्य कुरा त त्यही हो नि। त नेपालको जनमानस र नेपाली जनताको आकाङ्क्षालाई उनीहरूले चाहिँ प्रतिनिधित्व गर्ने हो भनेदेखि थपकन टेबल गर्नु अनि विचार विमर्श गर्नु, दफावार छलफल गर्नु, नो भनिदिनु। नेपालको हाउस भनेको त कुनै रबर स्टाम्प त होइन नि, त्यो त अमेरिकालाई पनि थाहा छ नि। सरी हाम्रो हाउसले यसलाई पास गर्न सकेन, हामी भविष्यमा सहकार्य गरौँला, यसपल्टलाई सरी ग्यारेन्टी गरिदिन्छु म, यो कुरालाई अमेरिकाले अन्यथा लिँदैन। तर यिनीहरूले माल खाइसकेका छन्, त्यो बाटोतिर यिनीहरू जाँदैनन्। त्यस कारण जनतालाई उपारे जस्तो गर्ने होइन, अनि मच्यो मच्यो थच्यो, उनीहरू पनि कहिलेसम्म घरको खाएर त्यहाँ प्रदर्शित हुने, कसरी कतिजनाले गिदी छरपष्ट पार्ने, उनीहरू पनि किनारा लाग्छन्। यिनीहरूले रातोरात एमसिसी पारित गरिदिन्छन्। यदि साँच्चै यिनीहरू इमान्दार हुन् भने त्यहाँभित्र कोत पर्व हुन्छ, मैले पहिले भनेको छु, काटाकाट हुन्छ।
अब त्यस्तो सम्भावना बढो डाक्टर साहब, कोत पर्व हुने?
कोत पर्व पन्चिनेतिर गए जस्तो देख्छु म। यो अब भण्डारखाल पर्वतिर म लाग्ने जस्तो देख्छु।
भण्डारखाल पर्वमा त भण्डारेहरू सकिया थिए, यहाँ चाहिँ को सकिन्छ त डाक्टर साहब? अब
होइन, कोत पर्वमा अनायास कोतको भेलालाई आफ्नो हातमा लिएर जङ्गबहादुरले कु गरेको थियो, कोतमा यो भएको थियो। भण्डारखालमा जङ्गबहादुरलाई मार्ने प्रपञ्च अरू भारदारहरूले गरेको थियो। पहिल्यै जङ्गबहादुरलाई सुइँको भएर जङ्गबहादुरले ती सबैलाई मारिदिए। कोत र भण्डार भनेको चाहिँ त्यो हो।
यहाँ चाहिँ के हुन्छ त डाक्टर साहब?
यहाँ अब कोततिर गएको देख्छु म। कोले यो एमसिसीलाई नो भनेको छ तिनीहरूलाई यतातिर जाँदै गरेको देख्छु म।
अब तिनीहरू सरकारमा बस्ने, फेरि तिनीहरू पार्टीमा बस्ने, विरोध गर्ने गरिराख्छन् कि तिनीहरू अब भण्डारखाल कोत जस्तै निमिट्यान त्यो पार्टी नै छोडेर अर्को पार्टीतिर लाग्नुपर्ने अथवा दायाँ बायाँ हुनुपर्ने अवस्थामा पुग्छ।
होइन, कोततिर होइन भण्डारखालतिर विषय जाने म देख्छु। कोत भनेको त्यो जम्मैलाई कत्लेआम गर्ने कुरा थियो। अब माओवादीले त हामी त्यहाँबाट टसमस हुँदैनौँ भनि नै हाल्यो, ऊ त्यहाँबाट टसमस हुँदै हुँदैन। टसमस नभएको अवस्थामा कसले कोत गराउने त त्यहाँ? त्यहाँ त एउटा जङ्गबहादुर चाहियो, खोइ त जङ्गबहादुर, जङ्गबहादुर छैन। जङ्गबहादुर नभएपछि जो अहिले त्यहाँ छ तिनीहरूलाई सिद्ध्याउनको लागि भण्डार खालको प्रपञ्च त्यहाँ हुने सम्भावना भयो। अब त्यो भण्डार खालमा मतियारी गरेर को आउँछ? अब तिनीहरूलाई नै अहिलेको संरचनाले ठेगान लगाइदिने त्यो खतरा बढिरहेको म देख्छु। अब हेर्दै जाउँ हामी कोत हुन्छ कि भण्डार हुन्छ।
यस विषय त्यो दिशातर्फ चाहिँ गयो होइन डाक्टर साहब?
त्यता किनभने त्यो त देखि भनौँ न अहिले यति अलमल, ए बाबा दफाहरू छलफल गरे हुँदैन, अनि यस र नो गरे हुँदैन
यो बैठक त्यहाँ पेस भइसके पछाडि यो दफावार छलफलमा पनि नलगिकन पटक पटक हाउस चाहिँ किन रोक्यो होला डाक्टर साहब? आखिर आजै त्यो चाहिँ पारित हुनको लागि चाहिँ त्यहाँनिर मतदान भइहाल्ने त होइन होला, त्यहाँ बोल्दै गर्थ्यो होला नि, हाउस चल्दै गरे भए हुन्थ्यो होला नि, किन स्थगित गरिदिइराख्यो होला डाक्टर साहब?
होइन। उनीहरूलाई चाहिँ एउटा रेडिमेड बहुमत चाहियो। अब बोल्नु पर्यो त्यहाँ, प्रचण्ड त बोल्न सकेका छैन नि, उनीहरू देव गुरुङलाई बोल्न लगाइरहेछन्। अब देव गुरुङले त बाहिरै बोलिरहेको हुन् नि त, प्रचण्ड एक शब्द पनि बोल्दैनन्। अब उनीहरूलाई क्रान्तिकारी पनि देखिनु छ। प्रचण्डको चाहिँ खेल के छ भने अब राजनीतिको बजारमा, मतको राजनीतिको बजारमा लिएर जाने एजेन्डा र मसला त प्रचण्डसँग त केही पनि छैन। त्यसको लागि उनले एमसिसीलाई मसला बनाउन खोजेको, यो वास्तविकता चाहिँ। तर उनलाई चाहिँ यो कुरा सहज भएन। विषय कोत पर्व अथवा भण्डार खालतिर अब विभिन्न पुग्यो। अब के गर्ने त भन्ने कारणले त्यो हाउस चाहिँ अनिर्णयको बन्दी भएको छ र सबै त्यसमा एउटा न एउटा ताकमा छन्। ओलीले एउटा मार्केटिङ गर्नु छ, उनी जसरी पनि आफ्नो पार्टी विभाजन गर्नेहरूलाई दण्डित गराउन चाहन्छन्, उनको यो छ। अब नेपाली काङ्ग्रेस त पावरमा बरकरार रहन पाए उसलाई केही कुरा गुमे पनि केही फरक पर्दैन, टनकपुर हाम्रो आँखा अगाडि छ, अरू सन्धिहरू पनि त्यस्तै छन्। नेपाली काङ्ग्रेसको यो त्यत्रो विषय नै बन्दैन। त्यसकारण ऊ मच्ची मच्ची एमसिसी भन्छ। यो एमसिसी उसले गरेकै होइन नि, उसले यसमा मच्चिनुपर्ने केही कारणै छैन नि।
अब यो के कुराहरू आएको छ भने डाक्टर साहब, जस्तो सर्प पनि मर्ने लट्ठी पनि नमार्ने, एमसिसी पारित गर्ने, गठबन्धन पनि नटुटाउने दिशामा जाने, त्यो प्रयोजनको लागि माओवादी र समाजवादीले नारा जुलुस गर्दै बाहिर निक्लिने, नेकपा एमाले वेल घेरिराख्ने, अनि काङ्ग्रेस र बाबुराम भट्टराईको जसपा लोकतान्त्रिक समाजवादी मिलेर पारित गर्ने भन्ने कुराहरू अहिले विकसित हुँदै गयो भन्ने कुराहरू आएको छ। यो भयो भने यसलाई कसरी हेर्नुहुन्छ डाक्टर साहब?
यो त दुई कौडीको पनि कुरा भएन, किनभने यिनीहरूले त त्यसो गरेर यसलाई छिनोफानो गर्ने, अनि जसको गिदी छरियो सडकमा त्यो गिदी चाहिँ कसरी फिर्ता ल्याउने त? बोकाको गिदी त यति सजिलै सडकमा छर्न पाइँदैन भने मान्छेको गिदी त्यति सस्तो हुन्छ? त्यसको चाहिँ के हुन्छ त? अब खेलवाड गर्न पाइँदैन। जनयुद्धमा यही गरियो, मधेस आन्दोलनमा यही गरियो, थारू आन्दोलनमा यही गरियो, सम्पूर्ण जनसङ्घर्ष र जनआन्दोलनहरूमा यही गरियो। तर ती जनसङ्घर्ष र जनआन्दोलनबाट प्राप्त उपलब्धिहरूलाई नेताहरूले आफआफ्नो स्वास्नीको खास्टोमा चाहिँ लगेर आफ्ना भाना भान्जीमा वितरण गर्ने दुष्कर्म गरे। तर अब यो मैले लेख्दा चल्दैन। ल एकपल्ट यसपल्ट पनि यिनीहरूले जित्लान्, तर मलाई लाग्दैन कि सदाकाल उनीहरू यसरी विजयी बन्छन्। कुनै न कुनै पङ्क्तिले त्यसमा विद्रोह गर्छ। त्यो विद्रोह कसरी यिनीहरूले सामना गर्छन् त? अब त्यति सजिलो छैन। यिनीहरूले भने जस्तो मात्रै कुरा मैले लेख्दा हुँदैन। जे पनि हुनसक्छ त्यो कुरा उनीहरूले विचार गर्नुपर्छ, खेलवाड गर्न पाइँदैन।
भनेपछि यसपछि पार्टीहरू टुक्रा टुक्रा हुने, अघि डाक्टर साहबले भन्नुभयो जस्तै कोतुवा भण्डार हुने त्यो खालको सम्भावना बढायो डाक्टर साहब?
अब त्यो त केही न केही त, किनभने सदाकाल यसरी मुलुकमाथि ठगी छली गर्न पाइँदैन। आजसम्म हामी अनुभव थिएन, अप्ठ्यारोमा थियौँ इत्यादि भन्ने कारणले यो कुरालाई बर्दास्त गर्दै आयौँ। मलाई लाग्छ अब हामी नेपाली जनताले यो बर्दास्त गर्न सक्दैन। अब उनीहरूले पनि हिसाब किताब गर्छन्, कसले के गरिराखेको छ, किन गरिराखेको छ भन्ने कुरा कमसेकम यति विवेक त नेपाली जनतासँग मलाई लाग्छ अब भइसक्यो। त्यसकारण त्यति सजिलै यो पचेर जाँदैन। अब त्यो छरिएको गिदीले त क्षतिपूर्ति माग्छ नै माग्छ। जनयुद्धमा ज्यान गुमाउनेहरूको क्षतिपूर्ति दिइएन, अङ्गभङ्गहरू हराएको हराई भए, बेपत्ता विस्थापितको शहीदहरूको कुनै क्षतिपूर्ति भएन, किन त्यो क्षतिपूर्ति हुने नै कुरा थिएन।
अरू कुराको क्षतिपूर्ति भए पनि ज्यानको त केही पनि क्षतिपूर्ति हुँदैन नि। किन जसले ज्यान गुमाए उनीहरूले चित्त बुझाए भने देशमा परिवर्तन आयो, गणतन्त्र आयो, जनताको छोराछोरी राष्ट्रपति हुने वातावरण बन्यो, उपलब्धिहरू नै थिए नि। तर नेताहरूले त्यस रूपमा यसको अभ्यास गरेनन्। यस रूपमा त्यसको अभ्यास गरिसकेपछि यसमा उपभोक्तावाद हाबी भयो, भ्रष्टीकरण यसभित्र प्रविष्ट भयो र तैँले जे गरेर पनि हुनुहुन्छ भने मैले किन हुनु हुँदैन भन्ने ठाउँमा राजनीति आइपुग्यो। किनबेचका कुराहरू भए, खुल्लमखुल्ला जनताहरू पनि अब मलाई पनि पैसा चाहिन्छ, म पनि मत बेच्छु भन्नेमा आइपुगे। तर यो कस्तो शैली हो त? यो अभ्यासले लोकतन्त्रलाई कहाँ पुर्याउँछ त भन्ने प्रश्न हो। र यो प्रश्नको पछाडि खास गरी युवाहरूको पङ्क्ति त उभिन्छ होला, जसले देश विदेशमा पसिना बगाएर रेमिटान्स पठाएको छ। रेमिटान्सको पनि त दुरुपयोग भएको छ, राज्यका साधन स्रोतहरूको दुरुपयोग भएको छ, आम मान्छेले त केही पनि पाएको छैन नि त। योसँग सम्बन्धित छ एमसिसी। अहिले पनि कति मान्छेमा के भ्रम छ भने एमसिसी आउन दिनुपर्छ, किन ब्याङ्कको तरलता नै छैन, अहिले पैसै ब्याङ्कमा उपलब्ध हुन सकिरहेको छैन, यही कारणले हो। त्यसकारण छिटो एमसिसी गर्नुपर्छ भन्ने एउटा मिथ्या धारणा पनि त मान्छेमा भइराखेको छ नि। किनभने उसलाई त रोजीरोटी चलाउनु छ, सेयर मेन्टेन गर्नु छ, उसलाई सेयर मार्केट बिग्रियो, महँगी बढ्यो, तरलता अवरुद्ध भयो, उसको त चुलो कसरी चलाउने भन्ने समस्या हो। उसका समस्याहरू फेरि अर्कै छन्। त्यो समस्यालाई चाहिँ सम्बोधन गर्ने विधिमा दत्तचित्त हुनुपर्नेमा के गरिरहेको नेतृत्वले यो रात दिन यो कलह, यो एमसिसीको कलह यो नेपाली जनताको विषय हो। भर्खरै दुई दलले चाहिँ त्यहाँ एमसिसीलाई चिठी पठाएका थिए। त्यो 5 महिनाको अन्तरालमा उनीहरूले रात दिन लगाएर यो गर्नु पर्दैन। अहिले पुटिनको कुरा आइरहेछ नि, एक मिनट पनि उनले त्यहाँ दुरुपयोग हुन दिएका छैनन्। हरेक मिनट उनी समुदाय समुदायसँग, अहिले नाकाबन्दीको कुरा आइरहेछ त्यहाँ, नेटोले प्रति हमला गर्ने हो कि भन्ने पनि छ। त्यस्तो बेलामा रुसको व्यापार कसरी व्यवस्थापन गर्ने, नाटोसँग कसरी प्रतिरोध गर्ने, अरू क्षतिहरूलाई कसरी चाहिँ सामना गर्ने, त्यसरी चाहिँ पुटिन लागि परेका छन् र जोखिम मोलेर भए पनि उनले त्यो युद्धलाई चाहिँ अगाडि बढाएका छन्। किनभने रुस त माटोमा मिलिसकेको थियो नि त। यो 10 वर्षमा रुसलाई त उनले आजको लायक बनाए नि त। त्यो ठिक गलत डिबेट गर्न सकिन्छ, तर एउटा नेता कस्तो हुनुपर्छ भन्ने दृष्टान्त त पुटिन हुन् नि। त्यसकारण स्वयं ट्रम्पले बहादुर छोरो हो भन्थे, आफ्ना विरुद्धमा लडाइँ गर्ने जस्तो छ, तर पुटिनको प्रशंसा उनले गर्थे। यो हो नि त कारण चाहिँ। त्यसकारण नेता त त्यस्तो हुनुपर्छ। त्यो दुस्साहस हो कि त्यो उनको अतिक्रमण हो कि त्यो के हो, के कारणले त्यो भयो, त्यसमा विहङ्गम दृष्टि दिन नसकिने होइन। तर एउटा कुरा चाहिँ प्रष्ट के छ भने रुसको पुनर्स्थापना पुटिनको नेतृत्वमा भएको छ। यो कुरा चाहिँ सत्य हो। फेरि अन्यथा कहाँ त्यत्रो हमला गर्न सक्छ कुनै पनि देशले, त्यो सम्भवै हुँदैन नि। तर नेतामा त त्यो एउटा प्रतिबद्धता चाहियो र हाम्रो नेतृत्वले पनि चाहेको भए योभन्दा राम्रो त पक्कै हामी गर्न सक्थ्यौँ। प्रचण्डले मात्रै एउटा ठिक राजनीतिक कार्यदशा लिइदिएको भए हाम्रो मुलुकले पनि लोकतन्त्रको एउटा बाटो लिइसक्थ्यो। कमसेकम जनतालाई दुःख दिनु हुँदैन है साथी हो, यति मात्रै भनिदिएको भए पनि लोकतन्त्रको राम्रो वरदान हुन्थ्यो हामीलाई, त्यो राम्रो गिफ्ट हुन्थ्यो। तर हेरौँ आज कोही पनि मान्छे चाहिँ सुख छैन, कुनै ठाउँमा घुस बिना काम हुँदैन। लोकतन्त्रले गर्दा मैले यो पाएँ भन्ने ठाउँमा कुनै पनि वर्ग छ जस्तो लाग्दैन जसले यो भित्रबाट लाभ लिएको छ। नेता, नेताको वरिपरिका पार्टीभित्रको सत्ताधारी ग्रुप बाहेक अरूले यो लोकतन्त्रबाट कुनै पनि फाइदा लिएको जस्तो कमसेकम मलाई लाग्दैन। त यो त लोकतन्त्रले अभिशाप दिएको कुरा भयो नि त। यसैलाई राजाहरूले नेपालमा लोकतन्त्र फाप्दैन भनेका हुन्। नेपाली नेताहरूको चाहिँ अभ्यास हेर्दाखेरि वास्तवमा राजाहरूले गलत भनेका थिएनन्, किनभने त्यसपछि त हामी यहाँ छौँ भने अब आजभन्दा 70 वर्ष अगाडि हामी कस्ता थियौँ होला त, हाम्रो नेतृत्व कस्तो थियो होला त। त यसबाट त लोकतन्त्रको दुरुपयोगै भन्ने बुझियो नि त। त्यसकारण यी कुनै पनि कुराबाट हाम्रो नेतृत्वले केही पनि सिके जस्तो मलाई पनि अनुभूति हुँदैन। तपाईँ कहीँ जानुहोस्, वार्डमै जानुहोस्, तपाईँ एउटा सिफारिस माग्न तपाईँ जानुहोस्, तिनीहरूले गर्ने दुर्व्यवहार, दुर्वाच्य, ढिला सुस्ती र घुसको अपेक्षा कहीँ जानुहोस् न तपाईँ, यो लाइसेन्समा जानुहोस्, वडामा जानुहोस्, मालपोत नापी यिनीहरू त मिलेर बालुवाटार खानेहरू हुन्, यहाँ त यस्तो सनातन चलेकै थियो, चलेकै छ। होइन भने त्यो बालुवाटार प्रधानमन्त्री निवासको परिसर हो भन्ने कुरा थाहा थिएन होला त यिनीहरूलाई। कस्तो माके साङ्लो खडा गरेर यिनीहरूले त्यसलाई सिद्ध्याइदिए त। अब सबै संरचनाहरू आयल निगम डुब्दैछ, नेवानी डुब्दैछ, विद्युत प्राधिकरण कुलमान नआएको भए अहिलेसम्म बन्द नै भइसक्थ्यो। त यो सब त असफल नेतृत्व, भ्रष्ट नेतृत्वको कारणले नै भएको कुरा हो। त्यसमा गाँडमाथि गलगाँड भने जस्तो यिनीहरूले हामीमाथि फेरि एमसिसीको गाँड ल्याएर चाहिँ थोपरिदिए। यो एमसिसी नेपाली जनताले गरे, कार्यकर्ताले गरे हो, जसको गिदी त्यहाँ छर्यो त्यसले गरे हो। यो नेपाल र नेपालीको पक्षमा र फाइदामा छ कहिले छैन भने किन त्यो घाटाजन्य कुरा किन गर्न पुगेका त उनीहरूले? हो, यी प्रश्नहरूको उत्तर मलाई लाग्छ अब टारेर टार्न सकिँदैन र यसको जवाफदेहिता यिनले लिनै पर्छ, अन्यथा यिनीहरू दण्डित हुनेछन् र दण्डित गर्नुपर्छ। यो ठाउँमा तत्पर भएर बस्नु बाहेक हाम्रो हातमा केही पनि छैन। तर एमसिसी हुन्छ मैले देख्दा,
एमसिसी पारित हुने हुन्छ।
मलाई त त्यस्तो लाग्छ।
अब एमसिसी पारित भयो भने डाक्टर साहब, नेकपा माओवादी केन्द्रले राष्ट्रघाती भनिरहेको र त्यो राष्ट्रघाती एमसिसीलाई अँगालो हालिरहेको नेपाली काङ्ग्रेससँग आगामी दिनमा गठबन्धन गरेर चुनावमा जाने अनि यी गिदी फुटाइएका जो कार्यकर्ताहरू छन् तिनीहरूलाई लौ काङ्ग्रेसका उम्मेदवारहरू आउँछन् त्यहाँ रुखमा मत हालिदिनु भनेर भन्ने नैतिक हैसियत राख्न सक्छ कि सक्दैन त डाक्टर साहब? भोलि कि त्यो पनि गर्छन्?
त्यो त यिनीहरू जे जस्तो अहिले नै हामी भन्दैछौँ नि त, त्यो गर्ने काङ्ग्रेस हो भनेर मान्ने हो भने काङ्ग्रेससँग गठबन्धन गर्ने चाहिँ कसरी भाङ्ग्रेस हुन्छ त? अनि त्यो आफै काङ्ग्रेस हो नि त जसले एमसिसीको मतियारी गर्यो। मैले त त्यो प्रश्न नै होइन, किनभने यो त काङ्ग्रेसले गरेकै होइन नि त, यो त यिनीहरूले गरेको हो। जस्तो टनकपुर गिरिजाले गरेकै होइन नि, गिरिजा त पञ्चायतको चाहिँ विरासत थियो। गिरिजा कहाँ चुके भने त्यसलाई वैधानिकता दिने गरी टनकपुर सम्झौता गरेर आयो नि, यहाँ चुकेका नि त उनीहरू, गिरिजा त्यहाँ चुकेका, तर टनकपुर गिरिजाको पालामा गएको होइन। एमसिसी पनि त्यही कुरा हो, एमसिसी काङ्ग्रेसले गरे होइन। यसको त श्रृङ्खला अघि मैले भने माधव, झलनाथ, बाबुराम, खिलराज, चार सरकार यहाँ भइसके। त्यसपछि सुशील कोइराला, त्यो काङ्ग्रेस भयो। त्यसपछि शेरबहादुर, दुईटा। कम्युनिस्टको त यो चारटा पछि को छ? केपी छन्, प्रचण्ड छन्, 6 सरकार छन् यहाँ त।
प्रचण्ड पनि छन्, केपी पनि छन्,
काङ्ग्रेसको त दुई मात्रै भयो। अनि यो काङ्ग्रेस यसमा संलग्नै छैन। उसले यसरी
अँगालो हालिरहेको छ फेरि
अन्धवेगमा आउनुपर्ने कारणै थिएन, अवस्थै थिएन। उसको इमान्दारिता के हो भने सरकार अविच्छिन्न उत्तराधिकारीवाला संस्था भएको हुनाले सरकारले गरिआएका जति पनि दायित्वहरू हुन्छन् त्यसबाट पन्छिनु अनैतिकता हुन्छ। जस्तो अहिले गरिरहेछन् नि जनार्दनले, जस्तो भूमिका खेलिरहेछन् प्रचण्डले, माकुनेहरूले, यो त अनैतिकता हो नि त। यसकारण काङ्ग्रेसलाई चाहिँ यो बापत पनि दण्डित गर्ने सम्भावनाको जोखिम म एकदम कम देख्छु। बाँकीले त दपेटा खाने देख्छु म, किन मै भनिदिन्छु, यी भन्नै हालेँ मैले अहिले नै, यस बापत दण्डित गर्नुपर्ने यिनीहरूलाई नै हो। जस्तो हिजोसम्म म बाबुरामलाई फोकस गर्दै थिएँ, माओवादीलाई फोकस गर्दै थिएँ, तर हिजोबाट त यहाँ त माकुनेको नाम आयो।
बाबुराम भट्टराई
त्यसकारण मैले एउटा खतरा के देखेँ भने कहीँ भीम रावल पनि यसमा संलग्न छन् कि, किन भीम रावल एकदम पावरमा, यो 15 वर्ष सबैभन्दा बढी पावरमा खेल्ने मान्छे हुन्, अनि आफू गृहमन्त्री छन्। जुन बेला माकुनेले यो पत्राचार गरेको छ त्यो बेला भीम रावल नै संलग्न भन्ने कुरा पुष्टि भयो भने अनि भीम रावलले कसरी भोलि निर्वाचनमा जाने त? अब 6-7 वटा गुप्त सन्धिहरू त्यहाँभित्र छन् भन्ने छ, त्यहाँ के लेखिएको छ त? खोइ त ती अहिले बाहिर आइराखेका छैनन्। अब झलनाथ अब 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 हामीले पर्खिनुपर्ने छ। यहाँसम्म त सबभन्दा ठुलो चाहिँ एमसिसीको विरुद्धमा झलनाथ छन्, कुनै हालतमा हुँदैन भनेको छ उनले। भयो भने राजनीतिबाट सन्यास लिन्छन् त, त्यही त भन्छु, भयो भने भोलि अब पालामा अगाडि बढेको भन्ने कुरा अहिले आइरहेछ, त्यसमा उनको के भन्नु छ त?
फेरि झलनाथ खनालकै पालामा अगाडि बढेको छ।
माकुनेलाई के भन्नु छ, उनलाई के भन्नु छ? खिल्ला त एक शब्द पनि बोलेका छैनन्।
त बाबुरामले त भनिसके सबभन्दा नैतिकतापूर्ण चाहिँ यसमा पोजिसन छ बाबुराम र नेपाली काङ्ग्रेसको। बाबुरामले त चुनावमा जानु होला, यिनीहरूले मात्रै चुनाव जानुपर्ने त होइन होला। बाबुराम गए त्यहाँ, उनले भन्छन् हो एमसिसी हाम्रा पालामा भएको हो र एमसिसी यस खालको छ, यसमा यति पक्षहरू छन् भनेर उनले आफ्नो तर्क त्यहाँ राख्लान्। ती तर्कमा हामी भर नगरौँ, त्यसमा अन्यथा पनि होला, तर नैतिकतापूर्ण त त्यो हुन्छ नि त। तपाईँले गरेको काम त स्वामित्वमा लिनु पर्यो नि त। यिनीहरूले त गर्ने पनि राति राति, जस्तो प्रचण्ड र शेरबहादुरले पत्राचार गरे, शेरबहादुरले त ढाँटेनन् नि, हामीले गरिसकेका छौँ एमसिसी सल्टाउने गरी हामीले पत्राचार गरिसकेका छौँ, शेरबहादुरले यो भने। प्रचण्डले अझै ढाँटेर के भने पत्राचार गरेको कुरा त हो, तर गर्ने गरी हामीले गरेको छैन। सारमा त प्रचण्डको भनाइमा गल्ती भएन, तर रूपमा के भयो त भन्दाखेरि हामी एमसिसी गर्ने गरी राष्ट्रिय सहमति बनाउनेपट्टि भूमिका खेल्छौँ, थोरै समय दिनु पर्यो। यसको सार त यही हो नि।
त्यसले त यो अहिले जसरी जुन पोजिसनमा आएका छन् यथास्थितिमा हुँदैन हुँदैन भन्ने त्यो त देखिएन, चाहिएनलाई चाहिएकै भन्ने चाहिँ देखियो होइन डाक्टर साहब?
होइन, अब त्यो चिज त्यहाँ पुग्ने चाहिँ देखियो। अहिलेसम्म त त्योभन्दा धेरै पर विषय छैन, तर कार्यकर्ताको गिदी फुटिसक्यो, कार्यकर्ताको ढाड भाँचिसक्यो, छात्राहरूले समेत प्रहरीको लाठी त्यहाँ खाइसके, अझ प्रहरीमाथि बढी प्रहार भयो भन्ने केपी ओलीको भनाइ छ। त यसको कारक त यिनीहरू हुन् नि, यसको कारक त एमसिसी हो नि त। अनि त्यो कसले गरेको त? अपराधी त ती हुन् नि, ती नाङ्गिनु पर्यो मेरो भनाइ चाहिँ, ताकि भोलि कसैले यस्तो हरकत गर्न नसकोस्। मेरो चाहिँ यहाँ एमसिसी जसरी भए पनि नगरिकन छोड्दैनन्, यो कुनै विषय नै होइन। अब खालि एउटै विषय के भने खबरदार अमेरिका एमसिसीको नाममा यहाँ आइस भने त पहिल्यै बदनाम छस्, यो हरकत गरिस् भने ठिक हुने छैन। यो मेन्टल्ली यहाँ हामीले उभिनुपर्ने एउटा म अनिवार्य दायित्व हाम्रोमाथि आएको म यो देख्छु। होइन भने यी प्रतिनिधिहरू र यी नेताहरू हाम्रा हुन् भने अहिले पनि मौका छ, उनीहरू गम्भीर छलफल गरून्, यसलाई नो भनेर किनारा लगाइदिउँ। अहिले पनि त मौका के बितेको छ त, हाम्रै हातमा छ अहिले पनि। श्रीलङ्काले फर्काउनु हुँदा हामीले फर्काउनु हुँदैन भने त्यस्तो के छ? किनभने जब हाउसमा लैजाने चाहिँ वैधानिकै व्यवस्था भयो, परियोजनाभित्र नै भयो भनेदेखि त हाउसमा लगेपछि त सबै प्रस्तावहरू सफलै हुन्छन् भन्ने के छ? शेरबहादुरले चाहिँ विश्वासको मत लिँदाखेरि आफ्नै दुईजना सांसद अनुपस्थित भइकन हारेको दृष्टान्त हाम्रो अगाडि छैन। हुँदो रहेछ त पराजय, आफ्नै दलले पनि हराउँदा रहेछन् त अनि कहिलेकाहीँ। अनि योचोटि चाहिँ जित्नै पर्छ, जितिन्छ नै भन्ने त्यस्तो के छ? ठिक छ, जस्तो महाकालीमा कतिले फ्लोर क्रस गरेका थिए, यहाँ पनि कोही आफूलाई क्रान्तिकारी ठान्छ भने फ्लोर क्रस गरिदिउँ। माओवादी हामी एमसिसी विरोधी हौँ, अमेरिका विरोधी हौँ भन्ने भ्रममा छन् भने फ्लोर क्रस गरिदिउँ। ओभरवेल्मिङली नो भनिदिउँ न। शेरबहादुरले भने जस्तै पारितै गर्नुपर्छ भने त्यहाँ के छ? अनि त्यो गर्न सकिँदैन। त्यो किन गरिँदैन त भन्दा मोलतोल, खेलखाल, झेलझाल र जसको गिदी सडकमा छरपष्ट भयो तिनीहरूलाई समेत ढाकछोप गर्नको लागि उनीहरू यो घृष्टता गर्दछन्। तर यो चाहिँ क्षम्य हुने छैन, यो साह्रै ठुलो अपराध हुनेछ नेपाल र नेपालीको विरुद्धमा। त्यसको चाहिँ हिसाब किताब हामीले लगाएर बस्नुपर्नेछ। तर मैले देख्दा एमसिसी त्यति सजिलै रोकिँदैन, किनभने यिनीहरूले माल खाइसकेका छन्। मैले चाहिँ यसरी बुझेको छु, अन्यथा यस्तो जिद्दी गर्नुपर्ने केही कारणै छैन।
अब नि डाक्टर साहब अन्तिममा जाँदा जाँदै यो सिने क्षेत्रको एउटा यो विषय छ, यो विषय मैले किन यहाँ उठाउन खोजेको भने त्यहाँ दुईजना व्यक्तिहरू दुइटै सिने क्षेत्रका छन्। यसले यदि असर गर्यो भने भोलिका दिनमा कोही न कोही व्यक्तिलाई असर गर्यो भने त्यहाँ चाहिँ उनीहरूको करियरका कुरा छ, समाजले कसरी मूल्याङ्कन गर्ला भन्ने कुराहरू चाहिँ छ। र बलात्कारको जस्तो जबरजस्तीकरणीको जसरी आरोप लगाएका छन् त्यो एकजना नायकलाई र ती गायिकाले, नाबालिग पनि रहेछन्। अब उनीहरू हिजो चाहिँ मिडियामा आउने, अब अन्तर्वार्ताहरू दिने, आफ्नो कुराहरू चाहिँ सेयर गर्ने सबै भएको थियो। अर्कोले होइन मलाई फसाएको भनिएको छ, कानुनमा गएको विषय कानुनले टुङ्ग्याउला। तर यसलाई चाहिँ नि कसरी हेर्नुहुन्छ डाक्टर साहब? किनभने योभन्दा केही अगाडि कृष्णबहादुर महरा प्रकरण आयो, त्यहाँ चाहिँ यो यस्तै मिडियामा गइयो, मिडियामा गइसकेपछि पछि उनले अदालतबाट सफाइ पाए। अब अहिले कृष्णबहादुर महराको अब इज्जतको कुराहरू गरेका छन्। यस्तै भोलि चाहिँ केही भयो भने यसको यो क्षतिपूर्ति कसरी हुन्छ, यसलाई कसरी हेर्नुहुन्छ डाक्टर साहब? समाज किन यसरी यो गइरह होला? यो
क्षतिपूर्ति त हुँदैन, किनभने महरामाथि के क्षतिपूर्ति हुन्छ र? किनभने अपूरणीय क्षति हो त्यो। अदालतले क्लिन चिट दियो तर महराको पुनर्स्थापना त भएन। यदि क्लिन चिट दिएको कुरा सत्य हो भने त उनले त पदसहित पुनर्स्थापित हुनुपर्थ्यो नि त, विषय त्यता गएन। अब यो केसमा पनि अब दुई चाहिँ प्रतिभावान चाहिँ कलाकार रहेछन्, उनीहरू यो हदसम्म नआउनु पर्थ्यो। यो बलात्कारसँग जोडिएको भन्ने त मलाई लाग्दै लाग्दैन। जुन कानुनी हाम्रो एउटा शैली छ त्यो कानुनी शैलीमै त्रुटि रहेछ। अहिले त 12 वर्षको 13 वर्षकोले पनि बच्चा पाइराखेको हुन्छ, यिनी त 17-18 वर्ष भन्ने कुरा छ। अब कति नागरिकता थपघट गरेको होला के होला त्यो सबै हामीलाई थाहा छैन। मुख्य कुरा चाहिँ उनीहरूको यो सहमतिको नै विटु जस्तो लाग्छ मलाई। जब लेनदेनमा कुरा काहीँ न काहीँ बिग्रियो, यो मिटुमा रूपान्तरित भयो। प्लस यसमा चाहिँ घात अन्तर्घात पनि छ भन्ने छ। अब घात अन्तर्घात हुँदैन थियो भने यी जम्मै कुराहरू कसरी रेकर्डेड हुन्थे त? अहिले एकपछि अर्को भिडियो चाहिँ एक्सपोज गर्ने चाहिँ प्रतिस्पर्धा भइराखेको छ। त योजनाबद्ध भिडियो रहेछ भन्ने कुरा देखियो नि त। चित्त बुझ्दाखेरि तपाईँ हाम्रा बिचमा अनेक त्यस्ता कर्म कुकर्महरू हुन्छन्, कति भिडियोहरू पनि बनाइन्छन्, आपत्तिजनक भिडियोहरू पनि बनाइएला। अहिले यहाँ श्रीमान श्रीमतीको बिचमा पनि यस्तो हुन्छ अरे भन्ने सुनिएको छ। अस्ट्रेलियाको त एउटा यस्तो केस पनि आइराखेको छ, नेपालीहरूको श्रीमानलाई नै बलात्कार केसमा चाहिँ लगेर थुन्ने काम भएको छ। श्रीमान पनि कहिले बलात्कारी हुन्छ र भने। अहिले जुन किसिमको एउटा सस्तोपना यो दाम्पत्य जीवनमा आइराखेको छ र घरेलु हिंसाका जो बहुरूपहरू देखा परेका छन्, यो वैदेशिक रोजगारीले गर्दाखेरि पारिवारिक विचलन र भ्रष्टीकरण र उपभोक्तावादको चलनले गर्दाखेरि जसो गरेर भए पनि सम्पत्ति आर्जन गर्ने, गाडी चढ्नुपर्ने, हवेली हाल्नुपर्ने जुन किसिमको दुष्प्रवृत्ति समाजमा व्याप्त भयो, समष्टिमा त्यसको बाई प्रोडक्ट यो घटना हो भन्ने कुरा चाहिँ प्रष्टै छ। सामाजिक हिसाबले हामीलाई चिन्ता लागेको चाहिँ कुरा के भने दुईटा प्रतिभावान कलाकारहरू यसरी जुझ्नु र बर्बाद हुनु, कलाकारी क्षेत्रलाई नै दुर्गन्धित बनाएको रूपमा घटित हुनु, किनभने एक ठाउँ मात्रै यस्तो भइराखेको छैन। अस्ति मैले एउटा अमेरिकाको एकजना साथीको रिमार्क देखिराखेको थिएँ, जसको अहिले यहाँ चर्चा आइरहेछ, रेखा थापा भने पनि, श्वेता खड्का भने पनि, यो छविसँग जोडिएको लेडीको नाम के अरे, शिल्पा पोखरेल भने पनि यो कुरा गर्नु नै बेकार छ भन्ने छ।
शिल्पा पोखरेल।
र अब अहिले यो नाम पनि जोडिनु भयो, यो कुरा गर्नु नै बेकार छ भन्ने यस्तो मैले त्यहाँ प्रस्तुति देखेँ होइन। अब स्वाभाविक रूपमा पनि यी सबै जसको नाम लियो ती घटनाहरू घटेका होलान्। अस्वाभाविक रूपमा पनि कहिलेकाहीँ त्यस्तो कुरा भइदिन्छ। 12 वर्षमा 15 वर्षमा विवाहको लागि चाहिँ अग्रसर हुनुपर्ने हो, यो पढ्ने उमेर हो नि। यी छोरीको जुन अहिले नाम आइराखेको छ, यिनको त क्यारियर बनाउने, पढ्ने बनाउने यो समय हो नि त। के कारण उनी त्यस्तो गर्न पुगिराखेकी छिन् त? जो पल शाहको कुरा आयो, मैले त्यति नोटिस पनि गरेको थिइनँ, धेरै यिनीहरूले नामले के रहेछ भनेर मैले एक दुईवटा भिडियो हेरेँ। मलाई लाग्छ अहिले नेपालको ब्रिलियन्ट कलाकार नै तिनी हुन् क्यारे। तिनलाई सिद्ध्याउन त कहीँ यो भएको होइन भन्ने पनि लाग्यो मलाई, किनभने यिनीहरूले एकचोटि राजेश हमाललाई नै हान्न पुगे। राजेश हमाल त एउटा चरित्र लिएर हिँडेको नायक हो नि त। राजेश हमाल महानायक हो कि होइन भन्नेमा फेरि डिबेट गर्न लागे। त जसरी एउटा चारित्रिक रूपमा नै हाम्रो कलाकारिता क्षेत्रलाई सिद्ध्याउने, जानेर नजानेर कलाकारहरू नै यसको लागि टुल्स हुने जुन किसिमको एउटा श्रृङ्खला देखा परिराखेको छ, यो खेदजनक छ। कलाकारहरू नै पीडित हुन्छन् भन्ने पनि सुन्छु म। यो महिला महिला भन्ने मात्रै पनि कुरा छैन, पुरुषमाथि पनि यो प्रताडना छ अरे भन्ने सुन्छु। तर अहिले यहाँ विषय चाहिँ के बनाइयो भनेदेखि सदैव पुरुष नै पीडक हुन्छ, महिलाहरू चाहिँ पीडित मात्रै हुन्छन् भन्ने खालको एउटा प्रोपेगेन्डालाई पनि अगाडि लिएर आइयो। तर यसरी निरपेक्ष रूपमा पुरुष अथवा निरपेक्ष रूपमा महिला भन्नुभन्दा पनि सापेक्षतामा यसलाई हेर्ने, र एउटा सच्चाइलाई चाहिँ मानेरै जाने के भने पितृसत्तात्मक समाज व्यवस्था भएको हुनाले काहीँ न काहीँ महिलाहरू बढी पीडित छन् भन्ने कुरा सत्य हो। तर महिला मात्रै पीडित भन्ने कोण पनि मलाई लाग्छ त्यो अतिवादसँग सम्बन्धित हुन्छ। र नेपालको जुन कानुनी व्यवस्था छ त्यसमा एउटा यो पनि पर्यो, जस्तो यो घटना एक वर्ष अगाडि भएको भन्ने छ, अब आज रेपको प्रकरण आइपुग्यो। अब एक वर्ष अगाडि बा विटु अन्तर्गत भएको थियो कि,
तर कानुनले त विटु भए पनि 18 वर्ष मुनि त मान्दैन डाक्टर साहब, त्यो स्ट्रिक्ट लायबिलिटी त्यहाँ अट्र्याक्ट हुन्छ।
त्यसकारण मैले प्रश्न उठाएँ यो कानुनी व्यवस्था त्यस्तै हेर्ने हो भने त गाउँमा कसैको पनि 11 वर्षमा बिहा हुन्छ, अहिले पनि भइरहेछ त, 13 वर्षमा, 14 वर्षमा, 15 वर्षमा, 17-18 वर्षमा त 3टा बच्चा हुन्छन् अहिले त गाउँमा। भनेपछि कानुनी व्यवस्थामै पुनर्विचार गर्नुपर्ने व्यवस्था आयो कि आएन अहिले? त्यहाँ मैले भनिरहेको यो कानुनी व्यवस्था कतै हामीले कपी गरेको त होइन। जस्तो लिभिङ टुगेदरको कुरा आइरहेछ, बिफोर म्यारेज सेक्स फेनोमेना कहाँ लिगल छ र हाम्रो समाजमा? त्यो त पाइँदैन नि सामाजिक दृष्टिकोणले, तर कानुनी दृष्टिकोणले त त्यसमा पनि फेरि लिभिङ टुगेदर छ। त लिभिङ टुगेदर कस्तो व्यवस्था हो त? हाम्रो सामाजिक मनोबनोटबाट हेरौँ न। त्यस कारण यो कहीँ कपी गरेको त कपी गरेको कानुनी व्यवस्था त होइन यो।
त्यो हिसाबले त हाम्रो समाजलाई पाच्य होइन त्यो।
यो सब कुराहरू छन्, ती सबलाई यसैमा चाहिँ हालेर नहेरौँ, तर रिफरेन्स म्याटर त भयो नि यो, यसमा विमर्श गरौँ न हामी। जस्तो अहिले सांसदहरू चाहिँ लिभिङ टुगेदरलाई पनि वैधानिकता दिनेपट्टि छन्, कहीँ यो हतार त हुँदैन, किन अदालतले यो प्रवेश गराइसकेको छ। हाम्रो नेपालमा लिभिङ टुगेदर वैधानिक भइसक्यो। अब त्यो लिभिङ टुगेदर विकृत हुँदै हुँदै कहीँ यस्तो घटना त अब लिभिङ टुगेदर चलिहाल्छ, हामी लिभ गरौँ, टुगेदर अगाडि बढ्दै जाउँला, अनि एउटा बिन्दुमा पुगेर जस्तो उनीहरूको के छ भने लिभिङ गर्छन्, आनी बानी मिल्छ मिल्दैन, ल ठिकै छ यस्तै छ, अब है बाई बाई भन्ने चलन उनीहरूसँग छ। हामी कहाँ त यी बार्गेनिङ सुरु हुन्छ, यति दिन्छस् भने विटु, यति दिँदैनस् भने मिटु, कसो भनेपछि त अनि पल शाहको प्रकरण भए ठाउँमा पुग्छ विषय। पल शाहको एक्लै यस्तो कुरा होइन नि त, छवि ओझाको पनि त्यही भन्ने छ, अरू अरूको पनि त्यही भन्ने छ। अस्ति हामीले सुन्यौँ निखिल उप्रेतीको पनि हामीले त्यो सुन्यौँ, त्यही कुरा त्यहाँ पनि आयो भन्ने। अहिले त कस्तो सुनिँदैछ भनेदेखि विवाह गर्ने अनि डिभोर्समा जाने एउटा व्यवसायकै रूपमा फस्टाइरहेको छ भन्ने छ। अब यसले नेपाली समाजलाई कहाँ पुर्याउँछ त? बोल्यो कि पोल्यो छ, फेरि सुस्लुकको बोल्यो ठुन आइहाल्छन्, फेरि उताबाट बोल्नै हुँदैन। त्यसकारण म त के भने यस्तो उत्तरबाट बच्न नै इच्छुक हुन्छु। तैपनि एउटा सम्भावना भएका राम्रा कलाकार द्वयको यो विषय आइराखेको हुनाले म सार्वजनिक रूपमा उनीहरूसँगै आह्वान गर्छु, तिमीहरूले यसलाई समझदारीबाट सल्टाउनु, नेपालको कलाकारिता, युवाहरूको भाग्य र भविष्य र एउटा उदाहरणको लागि समेत पनि राम्रो हुन्छ। किन यहाँ लहरो तान्दा पहरो, यहाँ साजिस भन्ने कुरा आउँदैछ, यहाँ उनको आफ्नै म्यानेजमेन्ट इन्भल्भ हो कि भन्ने कुरा आइराखेको छ, प्रतिस्पर्धी कलाकारहरूलाई सामाजिक रूपमा बहिष्कार गर्न थालिसक्यो, अनि यसले हाम्रो कलाकारिता क्षेत्र नै धाराशायी हुँदैन। यसले के सन्देश राम्रो कहाँ दिइरहेछ त? यो त सर्वत्र गलत सन्देश दिने प्रकरण भइराखेको छ। त्यस कारणले मात्रै मैले यति बोलेँ, कृपया भाइरल नबनाउनु होला। धन्यवाद।
हस्, धन्यवाद डाक्टर साहब।